यो सेक्सन लाइन भनेको कस्तो रहेछ भन्नुहुन्छ भने हिडन एजलाई रिप्रेजेन्ट के तपाईँको चाहिँ इन्टरनल डिटेल्सहरू डिटेल्स सो गर्नको लागि अथवा रिप्रेजेन्ट गर्नको लागि चाहिँ सेक्सन लाइनको प्रयोग गरिन्छ। प्रोजेक्सन लाइन भने चाहिँ कस्तो भन्दाखेरि तपाईँको यहाँनिर दुईवटा भ्यू, जस्तै टप भ्यू र फ्रन्ट भ्यू है त, टप भ्यू र फ्रन्ट भ्यू बिचको है त, फ्रन्ट भ्यूलाई चाहिँ यसरी जोड्नको लागि एउटा लाइन हामीले प्रोजेक्ट गरेका हुन्छौँ। यही प्रोजेक्ट गरेको लाइनलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? प्रोजेक्सन लाइन भन्छौँ है त। ठिक छ, क्लियर भयो कुराकानी। यसबाट आउने क्वेसन्सहरू तपाईँले मिलाउन सक्नुहुन्छ। सेक्सन लाइनको कुरा आयो, मिलाउन सकियो। सेन्टर लाइनको कुराहरू आयो। सेन्टर लाइन भनेको कस्तो भन्दाखेरि तपाईँको कुनै एउटा अब्जेक्टलाई चाहिँ इक्वली दुई भागमा डिभाइड गर्नको लागि प्रयोग गर्ने लाइनलाई सेन्टर लाइन भनिन्छ। सेन्टर लाइन यसरी रिप्रेजेन्ट गरिएको हुन्छ, सबैले देखेकै छ। पहिले एउटा लङ ड्यास आएको छ होइन, त्यसपछि के आएको छ त? सर्ट ड्यास आएको छ। लङ ड्यास सर्ट ड्यास हुँदै हुँदै गर्दै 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 के हुँदो रहेछ? एउटा सेन्टर लाइन बन्दो रहेछ। सेन्टर लाइनको अर्को नाम भनेको चेन लाइन हो। कहिलेकाहीँ क्वेसन्सहरू पनि सोधिन सक्छ, सेन्टर लाइनको अर्को नाम के हो भनेर सोध्यो भने चेन लाइन हो भनिदिनु होला। र यसै गरी सेन्टर लाइन कसरी तयार पारिन्छ भनेर सोध्यो भने लङ ड्यास डटेड न्यारो लाइनद्वारा रिप्रेजेन्ट गरिन्छ भन्ने। सेक्सन लाइनको इन्टरनल डिटेल सो गर्नको लागि प्रयोग गरिन्छ भन्ने। अब यसै गरी तपाईँको डटेड लाइनको काम के रहेछ भन्दाखेरि नदेखेका कुराहरू, हिडन इजेसहरूलाई चाहिँ के गर्दो रहेछ? रिप्रेजेन्ट गर्ने काम गर्दो रहेछ। डटेड लाइन वा यसै गरी हिडन लाइन र ड्यास लाइन भनेको एउटै लाइन रहेछ भन्ने कुरा बुझ्यो। र प्रोजेक्सन लाइन भनेको टप भ्यू र फ्रन्ट भ्यूको बिचको दूरी चाहिँ हामीले मेन्टेन गर्नको लागि तानेको एउटा लाइनलाई चाहिँ के भन्दा रहेछौँ त? प्रोजेक्सन लाइन भन्दा रहेछौँ। यो कुरा तपाईँहरूले सबैजनाले बुझ्नुभयो होला। अब जान्छौँ साइट प्लानले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेको छ। साइट प्लान भनेको के हो त भन्दाखेरि कन्स्ट्रक्सन साइटमा हामीहरूले कुनै एउटा संरचनाको लागि राखेको एउटा प्लान हो, जसले तपाईँलाई के दिने रहेछ त यहाँनिर साथीहरू? लम्बाइ र चौडाइ दिने काम गर्छ। अब साइट प्लान भनेको फ्लोर प्लान हो त? भन्नुहोस् एकचोटि, site plan is a floor plan हो? भनौँ भनौँ एकछिन सबैजना रेस्पोन्स गर्नुहोस्, एकैचोटि छिटो छिटो रेस्पोन्स गरौँ। यो भनेको त सजिलो क्वेसन हो, भनिहाल्नुहोस् साथीहरू। खोइ ल हेरौँ। साइट प्लान भनेको चाहिँ कन्स्ट्रक्सन साइटमा चाहिँ तपाईँको संरचना कहाँनिर बस्दैछ भन्ने कुरा रिप्रेजेन्ट गर्ने हो। फ्लोर प्लान चाहिँ हुँदैन, रुफ प्लान भन्ने कुरा पनि होइन, ग्यारेजको लागि ओपन स्पेस भन्ने होइन कि तपाईँको घर कहाँनिर लाइज हुँदैछ भन्ने कुराहरू देखाउने हो साइट प्लानले है। र अर्को कुरो, यसको एन्सर सबैजनाले भनिदिनुहोस् त, primary unit of engineering drawing in civil engineering drawing. यो किन बोल्न मिलिरहेको छैन कि नबोलेका हामी? नबोलेका हौँ? ल ठिक छ, नबोलेका रहेछौँ। यसको एन्सर के रहेछ भनिदिनुहोस् त क्वेसन नम्बर 3 को। इन्जिनियरिङ ड्रोइङ अथवा सिभिल इन्जिनियरिङ ड्रोइङमा चाहिँ तपाईँको यहाँनिर एउटा यसको प्राइमरी युनिट लिनु पऱ्यो भने प्राइमरी युनिट कुन हुन्छ त?
मिटर।
एमएम हुन्छ।
एमएम।
यो अल हुँदैन?
हुँदैन सर।
एमएम हुन्छ सर।
एमएम।
प्राइमरी युनिट जहिले पनि तपाईँको हुने भनेको के हो त इन्जिनियरिङ ड्रोइङको? एमएम हो। एमएम भन्ने अप्सन यहाँ दुईवटा रहेछ, एउटा एमएम बनाइदिनुहुन्छ है, एउटा मिटर भइहाल्यो, अर्को एमएम भइहाल्यो, अर्को फुट छ। यहाँ माथिको सबै देख्ने बित्तिकै हो, म त माथिको सबै लाउँछु भन्ने होइन, माथिको सबै होइन, एन्सर is के रहेछ यसको? एमएम रहेछ भनेर सम्झिनुहोस् है त। ठिक छ। ल एउटा क्वेसन अर्को इन्जिनियरिङ ड्रोइङकै क्वेसन गरेँ, किनकि यहाँबाट क्वेसन्सहरू अलिकति धेरै नै सोध्छ, त्यही भएर चौथो तहको लागि भएको कारणले अलिकति क्वेसन्सहरू अलिक मैले धेरै गराएँ। लेखाउँदा साथीहरू।
सर माथिको स्क्रिन सर।
हजुर लाइसेन्स लिइहाल्नुहोस् ट्याक्क लगाएर लिनुभयो भयो। अब यसै गरी क्वेसन नम्बर हामी फोरतर्फ जाउँ। The size of A3 paper is option C 210 into 297, B 297 into 420, C 420 into 594, option D यसै गरी लेख्दै यहाँनिर चाहिँ अलिकति साथियौँ कि यहाँ साथ्यौँ, ल यहाँ लेखेँ मैले अप्सन डीलाई चाहिँ तल लेखेँ, अप्सन डी 594 इन्टु 841। यसरी क्वेसन आइदिन सक्छ। अर्को एउटा question, the scale used in municipality drawing, option A 1 in 96, यसै गरी B 1 in 100, C 1 in 50, option D none. अर्को एउटा question, question number 6, which of the following paper is used in municipality drawing? Option A, A naught, A1, A3, A4. ल सबैले सार्नु छ एकैछिन है, म यहाँ तपाईँले म आफू म्युट गरेँ मेरो फोन।
माथिको देखाइदिनु न एकछिन।
ल भनिदिनुहोस् साथीहरू, size of A3 paper is भनेको छ, सबलाई थाहा छ होला।
Option B.
Option B. यो Question एकदमै सोध्न सक्ने सम्भावना धेरै भएको क्वेसन हो।
B sir.
एउटा साइज मात्र याद गर्नु होला, त्यसपछि माथिल्ला साइजहरू याद गर्ने तरिका बताइदिन्छु। A4 को साइज 210 इन्टु 297 हुन्छ। अब यो साइजलाई हेर्दै जाँदाखेरि अब माथिल्लो नम्बर तपाईँको के छ त A3, A2, A1, A0 हुँदै हुँदै जान्छ। अब यो हुँदै हुँदै गयो भने तपाईँहरूले के सम्झिनु पर्यो भन्दाखेरि यिनीहरूको साइज ल्याउनको लागि 210 297मा ल्याउनु छ भने 200 ठुलोलाई जस्ताको त्यसै राख्ने, सानोलाई चाहिँ ठ्याक्क माथि जाँदाखेरि दुई गुणाले बढाइदिने भन्ने। हेर्नुहोस् यो ठुलो छ जस्ताको त्यसै भयो र यसै गरी यो सानो छ यसलाई दुई गुणाले बढाउने भनेपछि 420 रहेछ, यो साइज रहेछ A3 को। A2 को साइज निकाल्नु छ भने यो ठुलो छ जस्ताको त्यस्तै है, अनि यो सानोलाई दुई गुणाले बढाइदिने इन्टु 594। ठिक छ साथीहरू, हो यसरी चाहिँ तपाईँहरूले साइज के गर्नु पर्यो त तपाईँहरूले निकाल्न जान्नु पर्यो है, घोक्ने चाहिँ होइन। यसको साइज कति रहेछ 297 इन्टु 420। अब यो किन क्वेसन धेरै सोध्छ भन्नु होला तपाईँहरूले, यसको एन्सर क्वेसन फेरि सोध्नुको रिजन के छ भने नगरपालिकाको ड्रइङ कुनै छ, नगरपालिकाको ड्रइङमा सबैभन्दा धेरै प्रयोग गरिने तपाईँको यहाँनिर के रहेछ त पेपरलाई चाहिँ हामीले कुन पेपर भन्दा रहेछौँ त यहाँनिर A3 paper भन्छौँ। र यसै गरी म्युनिसिपालिटी ड्रइङमा चाहिँ प्रयोग गरिने स्केल कुन हो भनेर सोध्यो भने यसको एन्सर तपाईँले के लाउनुहुन्छ त 1 इन 100 लाउनुहुन्छ होइन त? हो हो, अब 1 इन 100 लाउँदाखेरि चाहिँ लाउन्जेलसम्म ठिकै हुन्छ, तर राइट एन्सर is कति हो त यसको 1 इन 96 हो है त।
1 in 96, 96।
ठिक छ नि, बुझ्नुभयो कुरो कानी? यो कुरा हो, यदि यो 1 इन 96 भन्ने अप्सन छैन भने त्यति बेला 1 इन 100 लाउन चाहिँ पाइयो, तर खासमा चाहिँ हामीले म्युनिसिपालिटी ड्रइङमा प्रयोग गर्ने स्केल भनेको कति रहेछ त 1 इन 96 हो भनेर सम्झिनु पर्यो।
यो नदिएको बेला मात्र यो लगाउँ।
ठिक छ, ल यति कुराहरू भइसकेपछि अझ एउटा क्वेसन हामी लेख्छौँ, जुन क्वेसन अघि थोरै अलिअलि हामीले छलफल गरेका क्वेसन जस्तै छ, लेखौँ। यो क्वेसन पनि इम्पोर्टेन्ट नै हो, लेखौँ त साथी। ल के भयो, पेनले काम गरेन, तल रहेछ। ल अब लेखौँ एउटा जस्तो क्वेसन लेखौँ, इन्जिनियरिङ ड्रइङ भित्रैको क्वेसन हो। ल एकैछिन है साथीहरू, यो के भयो, पेनले काम नगरे हो कि। अर्को एउटा क्वेसन छ, लेखौँ। ह्याचिङ लाइन है, hatching line is a line which makes an angle dot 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 with the dot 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 dot. Option A horizontal line, options B vertical line, C main line of the section, option D माथिको सबै। यो प्रश्न पनि एकदमै तपाईँले सोध्न सक्ने सम्भावित भएको प्रश्न हो, एकदमै धेरैभन्दा धेरै सोध्छ। लु भनिदिनुहोस् त साथीहरू, यसको एन्सर के हुन सक्छ होला? लु भनौँ क्वेसनले के भन्यो भने सेक्सन लाइन बनाउँदाखेरि तपाईँहरूले यसरी यो लाइनहरू जुन तान्नुहुन्छ नि, यसरी छड्के लाइन तान्नुहुन्छ नि, यो छड्के लाइन is a hatch line हो। ठिक छ, यसलाई भनिन्छ ह्याच लाइन। ह्याच लाइन जहिले पनि 45 डिग्री छड्केमा तयार पारिन्छ, एङ्गल 45 डिग्री हो। कहिलेकाहीँ यो प्रश्न पनि सोधिरहेको हुन्छ। र यसै गरी जुन यो बाहिरका लाइनहरू छन्, यो बाहिरको लाइन भनेको मेन लाइन हो। अब कतिपय साथीले होरिजेन्टल हुनसक्छ, भर्टिकल हुनसक्छ, मेन लाइन पनि हो, त्यही भएर माथिको सबै लगाइदिउँ भन्ने हुन्छ। यसमा माथिको सबै हुँदैन, ओन्ली के रहेछ साथीहरू मेन लाइन अफ सेक्सन। यो सेक्सनको मेन लाइनसँग चाहिँ हामी के गर्दा रहेछौँ त 45 डिग्री छड्केमा चाहिँ हामी के गर्दा रहेछौँ त ह्याचिङ लाइन तयार पार्दा रहेछौँ। क्लियर भयो कुरो? कसलाई के समस्या छ यहाँ?
छैन।
छैन। त्यसो भए अर्को एउटा ड्रइङकै क्वेसनतिर जान्छौँ, अनि त्यसपछि हामी पछि अर्को क्वेसन अर्को टपिकतिर जाउँला। क्वेसन्स लेखेँ मैले यहाँनिर, लेखौँ the isometric axis is option A 30 degree, 120 degree, 150 degree, 360 degree. अर्को एउटा क्वेसन लेखेँ, लेखिदिनुहोस् यसमा तपाईँहरूले। In orthographic projection, in orthographic projection है, orthographic projection it have dot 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 sides. Option A 3 sides, B 6 sides, C 12 sides, options D none. अर्को एउटा क्वेसन लेखेँ, which of the following projection is pictorial projection? Option A isometric, B okay, B oblique projection, axonometric projection, D माथिको सबै।
क्वेसन साथी होइन त? ल हेरौँ है, आइसोमेट्रिक एक्सिसको एङ्गल कति डिग्री हुन्छ भनेर सोधेको प्रश्न छ। एउटा कुरा सम्झिनु होला, आइसोमेट्रिक प्रोजेक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि यसका तिनैवटा साइड्सहरू इक्वल हुनु हो, ठिक छ। र तिनैवटा एङ्गलहरू पनि के हो त यसका साथीहरू इक्वल हुनु हो। भनेपछि एउटा कुरो मैले यहाँनिर फिगर बनाउँछु, यो फिगर सबैजनाले ध्यान दिएर बुझ्ने। यदि यो फिगर बुझ्नुभयो भने सबै कुराहरू बुझिन्छ। यहाँनिरका यी एङ्गलहरू भनेका के रहेछन् त? यो आइसोमेट्रिक एक्सिसका एङ्गल हुन्। यो एउटा हेर्दाखेरि एङ्गल तिनटै साइडहरू बराबर हुनु भनेको एउटा सर्कल हो कि होइन? यो सर्कलको होल एङ्गल भनेको 360 डिग्री हुन्छ। 360लाई तिन भागमा बराबर डिभाइड गर्नु पऱ्यो भने कति हुन्छ त? 120, 120, 120 है त साथीहरू। भनेपछि एन्सर के रहेछ यसको? 120 डिग्री रहेछ भनेर भन्ने है। र अर्को कुरो अर्थोग्राफिक प्रोजेक्सनमा तपाईँको यहाँनिर के रहेछ त? कतिवटा साइड्स हुन्छन्, कतिवटा भ्यू हुन्छन्। साइडको ठाउँमा कुनै बेला भ्यू पनि हुनसक्छ। कतिवटा भ्यू हुन्छ भनेर सोध्यो भने कति लगाउने हामीले यहाँनिर? धेरैजनाले तिनवटा लाउँछ, किनकि टप फ्रन्ट ब्याक, यसरी टप ब्याक, के अरे फ्रन्ट भ्यू, यसरी टप भ्यू, यसरी साइड भ्यू भन्नुहुन्छ तिनवटा। तर खासमा तिनवटा भ्यू होइन, कति भ्यू हो त साथीहरू यहाँनिर? छवटा भ्यू, छवटा साइड हुन्छ भन्ने एउटा फिगर मैले यहाँनिर बनाएर देखाइदिन्छु। यो फिगर जेनरली तपाईँहरूले यो फिगर हेर्नुहोस् यसरी। ल एउटा क्युब बक्सलाई बनाएर हेर्दा पनि हुन्छ। ल क्युब बक्सलाई बनाएर हेर्दै जाँदाखेरि यताबाट हेर्नुभयो भने यो फ्रन्ट भ्यू हो, ठिक छ। माथिबाट हेर्दाखेरि यो टप भ्यू भइहाल्यो, ठिक छ। यो फ्रन्ट भ्यू यताबाट हेर्दै हुन्छ नि, यताबाट हेर्दाखेरि आउने ब्याक भ्यू भइहाल्यो। यसै गरी तपाईँ फ्रन्ट भ्यू भने यो साइड भनेको लेफ्ट साइड भइहाल्यो, यो साइड भनेको राइट साइड, यो माथिको टप भ्यू भने यो तलको के हुनसक्छ त? बटम भ्यू हुनसक्छ होइन त, यस्तो हुनसक्छ। अब बुझ्यो? यो भनेको 1 2, यसै गरी यताको 3 4 5, अनि यसै गरी यहाँनिर आउँदाखेरि 6वटा भ्यू। टोटल कतिवटा भ्यू हुँदो रहेछ नि त यसमा? 6वटा भ्यू हुन्छ भनेर भन्ने है त, ठिक छ। र यसै गरी अर्को एउटा क्वेसन सोधिएको छ, which of the following projection is a pictorial projection भनेको छ। थाहा छ कसैलाई पिक्टोरियल प्रोजेक्सन भनेको के हो? भनौँ भनौँ।
पिक्टोरियल प्रोजेक्सन।
अब हेरौँ, पिक्टोरियल प्रोजेक्सन भनेको कस्तो हो भन्दाखेरि कुनै पनि वस्तुलाई रिप्रेजेन्ट गर्दाखेरि थ्री डीमा उतार्ने कुनै एउटा प्रोजेक्सन छ भने पिक्टोरियल प्रोजेक्सन हो। पिक्टोरियल प्रोजेक्सन भन्नु भनेको नै थ्री डी अब्जेक्ट हो भनेर सम्झिनुहोस्। त्यसो भए आइसोमेट्रिक प्रोजेक्सनको फिगर अहिले मैले थ्री डी बनाएको छु कि टू डी बनाएको छु भन्नुहोस् त?
थ्री डीमा।
थ्री डी बनाएको छु। Isometric projection is a pictorial रहेछ अरे। एक्सोनोमेट्रिक प्रोजेक्सन भन्नु भनेको नै पिक्टोरियल प्रोजेक्सन हो भनेपछि यी दुईटा मिले। र अब्लिक्यू प्रोजेक्सन पनि के हुन्छ भन्दाखेरि एउटा साइड यसरी प्यारलल र पछाडिको साइडहरू छड्के डिग्रीमा बनाइन्छ एउटै प्लेनमा, भनेपछि यो पनि के रहेछ साथीहरू? पिक्टोरियल रहेछ भन्ने कुरा थाहा भयो। त्यही भएर मेरो एन्सर के हुने भयो त यहाँनिर? माथिको सबै हुने रहेछ। क्लियर भयो? पिक्टोरियल प्रोजेक्सन भनेको के रहेछ थाहा पाउनु भयो नि त? थाहा भयो?
फेरि हुने एकछिन कुनै पनि वस्तुलाई।
पिक्टोरियल भनेको थ्री डी अब्जेक्ट हो भनेर सम्झिनुहोस्। अर्थोग्राफिक प्रोजेक्सन भनेको टू डी अब्जेक्ट हो है, टू डी ड्रइङ हो यो। यसै गरी पिक्टोरियल प्रोजेक्सन भनेको थ्री डी ड्रइङ हो भनेर सम्झिनुहोस्। अब बुझ्यो?
हजुर।
ल भनेपछि पिक्टोरियल प्रोजेक्सन भनेको थ्री डी ड्रइङ हो भने आइसोमेट्रिक त थ्री डी ड्रइङ भइहाल्यो। एक्सोनोमेट्रीको अर्को एउटा टेक्निकल नेम भनेको पिक्टोरियल पनि हो, दुईटा भइहाले। ओब्लिक प्रोजेक्सन पनि थ्री डीमै बनाइन्छ, रियलिस्टिक भ्यूहरू देखाउनको लागि प्रयोग गरिन्छ। भनेपछि एन्सर के हुने भयो त्यसको? माथिको सबै हुने भयो। ल एउटा क्वेसन अर्को पनि गराइदिएँ मैले, इन्जिनियरिङ ड्रइङको क्वेसन हो। अलिकति फोकस मैले यहाँ किन गरेँ भन्दाखेरि क्वेसन्सहरू धेरै यहाँबाट सोधिराखेको हुन्छ। लेखौँ यो क्वेसन्सलाई चाहिँ।
मटेरियल पनि।
मेटल पनि गराउँछु अहिले यसपछि मेटल पनि गराउँला है। ल एउटा क्वेसन अर्को मैले यहाँनिर गराइदिइहालेँ। Which of the following scale is reducing scale? Option A 200 is to 100 meter, B 100 meter is to 250 kilometer, C 1 meter is to kilometer, D all of above. ल साथीहरू यो क्वेसनको एन्सर मिलाइदिनुहोस् न सबैले। सजिलो क्वेसन, यस्तो क्वेसन त जो कोहीले मिलाउँछ। भनौँ भनौँ के रहेछ यसको एन्सर? खोइ तर त्यो कुन स्केल रिड्युस स्केल हो भन्दैछ?
अप्सन
सी हुन्छ सर।
सी बी हुँदैन?
सी हुन्छ। उहुँ।
ल हेरौँ, एउटा कुरा थाहा पाउनु होला, रिड्युसिङ स्केल हुनका लागि चाहिँ जहिले पनि डेनोमिनेटर जुन छ त्यसमा आउने भ्याल्यु चाहिँ के हुनुपर्छ त? धेरै हुनुपर्छ अथवा हाइयर हुनुपर्छ। अनि इन्लार्ज स्केल हुनका लागि न्युमेरेटरमा तपाईँको भ्याल्यु के हुनुपर्छ त? हाइयर हुनुपर्छ। यति कुरा थाहा पाउनु होला। अब यो त माथिको भ्याल्यु हेर्दाखेरि हेर्नुहोस् त 200 meter is to 1000 meter भनेको छ भने यो पनि के रहेछ त? रिड्युस रिड्युसै हो होइन। यसै गरी यहाँ 2000 लेख्नु, 2000 मिटर लेख्नुहोस् त। अब यो स्केल भनेको त तपाईँको हेर्दै जाँदाखेरि इन्लार्ज स्केल भइहाल्यो। अब 100 मिटर is to 250 किलोमिटरलाई हेर्नुहुन्छ भने यो स्केललाई मैले के भन्छु त यहाँनिर? हुन त रिड्युसिङ स्केल हो, तर अझ यसमा हेर्दै जाँदाखेरि 1 मिटर is to 2 5 4 तिनवटा शून्य छ भने डिनोमिनेटरमा भ्याल्यु धेरै ठुलो छ भने एन्सर के हुन्छ? सी। तर यहीँनिर क्वेसन्समा 200 meter is to 1000 meter भइदिएको भए मेरो एन्सर के हुन्छ अहिलेलाई भन्नुहोस् त? क्वेसन के भने मैले यहाँनिर 200 मिटर is to है त, हेर्नुहोस् त 200 meter is to 1000 meter भनेर लेखिदिएको भए यस्तो खाले क्वेसन दिएको भए मेरो एन्सर is के हुन्छ भन्नुहोस् त एकचोटि सर्लक्क। ए भन्नु न, यो क्लासमा सबै यो लाटालुटी पऱ्यो क्या हो, बोल्न नमिल्ने नजान्ने भयो कि क्या हो?
ए सर।
यसो रेस्पोन्स गर्नु न हजुर, रेस्पोन्स गरेपछि अलिकति मजा आउँछ। यहाँ मैले लेखाएको लेखाएँ यसको एन्सर यो त्यो भनेर के मजा आयो? अलिकति यसो टु वे कम्युनिकेसन गरौँ न।
यस्तो खाले क्वेसन आयो भने के एन्सर लाउनुहुन्छ? Which of the following scale is reducing scale? 2 meter is to 1000 meter, 100 meter is to 250 kilometer, 1 meter is to 25,000 kilometer छ। यसको एन्सर is अहिले के हुने भयो त?
बी।
माथिको सबै, किनकि यो स्केल पनि रिड्युस हो, यो पनि रिड्युस नै हो, यो पनि रिड्युस नै हो, होइन त? तर क्वेसन्सले यहाँनिर which of the following scale is smallest scale भनिदिएको भए, स्मलेस्ट स्केल भनिदिएको भए त्यति बेला मेरो एन्सर माथिको सबै हुन्थ्यो कि सी हुन्थ्यो?
सी।
स्मलेस्ट स्केल भनेर सोध्यो भने हामीले खोज्ने भनेको यो सानो भ्यालु खोज्ने हो। रिड्युसिङ स्केल भनेको कुन हो भनेर सोध्यो भने डेनोमिनेटरमा हायर भ्यालु भएको स्केल खोज्नु पर्यो। अब यसमा पनि डेनोमिनेटर पनि ठुलै छ, यसमा पनि डेनोमिनेटर ठुलो छ, यसमा ठुलो छ, त्यही भएर एन्सर मेरो माथिको सबै भएको, ठिक छ नि? तर यही क्वेसन्समा 2000 meter is to 1000 meter आइदिएको मेरो एन्सर के हुन्थ्यो? ओन्ली सी नै हुन्थ्यो, ठिक छ? क्लियर भयो कुरो?
हजुर।
बुझ्यो नि त? हो, झुक्काउँछ यसले, धेरै झुक्काउँछ। हुन त हेर्दाखेरि सजिलो, तर बिगार्दियो भनेको यही क्वेसन हो। ल, अब एउटा क्वेसन लास्ट लेख्छु, त्यसपछि कन्स्ट्रक्सन मेटेरियलतिर गएँ म। लेखाउँ त सबैजनाले। The drawing which is used in construction site. Option A, working drawing. B, construction drawing. C, as built drawing. D, preliminary drawing. लगभग लगभग मैले तपाईँहरूलाई चाहिँ थ्योरीमा के एमसिक्यूमा सोध्न सक्ने सम्भावित क्वेसन्स इन्जिनियरिङ ड्रोइङबाट लगभग लगभग मैले गराइसकेको छु। अब अलिअलि त आफूले पनि पढ्नुभएको होला है। यिन क्वेसन्सहरू भनेका सोध्न सक्ने सम्भावना धेरै भएको क्वेसन्स हो भनेर सम्झिनुहोस्। अब हेरौँ त, कन्स्ट्रक्सन साइटमा प्रयोग गरिने ड्रोइङको नाम के अरे साथीहरू भन्नुहोस् त?
Working drawing.
भनौँ, वर्किङ ड्रोइङ, गुड। अरू भनौँ भनौँ।
कन्स्ट्रक्सन पनि हुन सक्छ।
कन्स्ट्रक्सन पनि हुनसक्छ भनेपछि मेरो क्लास तपाईँले लिनुभएको रहेनछ, फिजिकल अथवा अनलाइनमा पढ्नु भएको छैन जस्तो लाग्यो। हेरौँ है त, अलिकति क्लियर गरिदिएँ, त्यही भएर मैले हल्का थोरै ग्यापहरू यसरी छोडेको हो। एउटा कुरा सम्झिनु होला है, सबैभन्दा अगाडि मैले नेपालीमा लेखिदिएँ, सबैभन्दा अगाडि है, अगाडि कन्सेप्ट लिनको लागि र टेन्डरिङ गर्नका लागि तयार पारिन्छ अथवा तयार पारिने ड्रोइङ भनेको प्रिलिमिनरी ड्रोइङ हो, ठिक छ? क्वेसन सोध्छ, टेन्डरिङको लागि गर्ने ड्रोइङ कुन हो भनेर सोध्यो भने प्रिलिमिनरी लाउने। सबैभन्दा अगाडि तयार पार्ने ड्रोइङ कुन हो भनेर भने प्रिलिमिनरी लाउने। र यसै गरी अर्को बेसिक आइडिया र कन्सेप्ट लिनको लागि तयार पार्ने ड्रोइङ कुन हो भनेर सोध्यो भने यही प्रिलिमिनरी ड्रोइङ लाउने अथवा कन्सेप्ट ड्रोइङ लाउने, ठिक छ? अब अर्को वर्किङ ड्रोइङ भनेको कस्तो भन्दाखेरि लेआउटको कामहरू गर्दाखेरि लेआउट गर्दा प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ भनेको मतलब कन्स्ट्रक्सन साइटमा कुनै एउटा घर बनाउँदै, कसैको घर बनाउँदै हुनुहुन्छ भने अर्थ वर्किङ एक्जाभेसन र फुटिङको काम गर्नुपर्ने छ भने त्यही फुटिङको कामहरू गर्दाखेरि मात्रै प्रयोग गर्ने drawing is a working drawing. वालको लागि छुट्टै हुन्छ, त्यसरी स्ल्याब र फुटिङ, स्ल्याब र बिमको लागि छुट्टै हुनसक्छ, कोलमको लागि छुट्टै हुनसक्छ, फुटिङको लागि छुट्टै हुनसक्छ। हो, त्यस्तो ड्रोइङलाई हामी के भन्छौँ? वर्किङ ड्रोइङ भन्छौँ। यो ड्रोइङले 2D drawing मात्रै के गर्छ त? कन्सिडर गर्छ, 2D drawing मात्रै कन्सिडर गर्दो रहेछ भन्ने कुरा थाहा भयो। अर्को कुरा हेर्नुहुन्छ भने इस्टिमेट तयार पार्नको लागि, बुझ्नुभयो? इस्टिमेट तयार पार्नको लागि चाहिँ प्रयोग गर्ने ड्रोइङ भनेको यही ड्रोइङ हो। अब कन्स्ट्रक्सन ड्रोइङ भनेको के हो भन्नुहुन्छ भने construction site, whole construction site, त्यो घर कस्तो हुन्छ त, भविष्यमा कस्तो बनाइन्छ भन्ने कुरा सबैको भिजुअलाइजेसन गर्ने 2D plus 3D ड्रोइङको चाहिँ कम्बिनेसनलाई हामीले कन्स्ट्रक्सन ड्रोइङ भन्छौँ। त्यसो भए यो ड्रोइङ कन्स्ट्रक्सन साइटमा चाहिने ड्रोइङ रहेछ नि, होइन त साथीहरू? कन्स्ट्रक्सन ड्रोइङ भनेको के रहेछ त? कन्स्ट्रक्सन साइटमा चाहिने ड्रोइङ, चाहिने अथवा प्रयोग गरिने ड्रोइङ रहेछ, जसलाई हामीले के भन्छौँ? कन्स्ट्रक्सन ड्रोइङ भन्छौँ। अब क्वेसन्सलाई हामीलाई लेआउट गर्दाखेरि प्रयोग गरिने ड्रोइङ भनेको छ कि कन्स्ट्रक्सन साइटमा चाहिने ड्रोइङ भनेको छ?
कन्स्ट्रक्सन साइटमा चाहिँ।
हो, कन्स्ट्रक्सन साइटमा प्रयोग गरिने ड्रोइङ भनौँ न, अथवा साइटमा प्रयोग गरिने ड्रोइङ, चाहिने ड्रोइङ is कुन ड्रोइङ रहेछ त? Construction drawing. यदि तपाईँहरूले इन्टरनेटतिर जानुहुन्छ, कुनै एउटा राइटरको किताबहरू हेरिराख्नु भएको छ भने त्यहाँ चाहिँ वर्किङ ड्रोइङ देख्नु होला। उहाँ राइटरले नै आफूले भन्नुभएको छ कि मेरो किताबमा एन्सर मिस्टेक छ, करेक्सन गर्नु होला भनिसकेको छ। त्यही भएर किताबमा भएको एन्सरलाई चाहिँ करेक्सन गरिदिनु होला। एन्सर is के लाउने हो त हामीले? कन्स्ट्रक्सन ड्रोइङ लाउने। एजबिल्ट ड्रोइङ भनेको काम सकिसकेपछि, काम सकेपछि है, सकेपछि मर्मत तथा सम्भारका कार्य तथा सम्भारका कार्य गर्नको लागि है, कार्य गर्नका लागि प्रयोग गरिने ड्रोइङ हो यो, अथवा तयार पारिने ड्रोइङ हो है त, ठिक छ नि? यो सोध्छ एजबिल्ट ड्रोइङ कति बेला तयार पार्नुहुन्छ भनेर सोध्यो भने आफ्टर वर्क कम्प्लिट भन्ने। The main purpose of as built drawing is के भन्ने त? रिपेयर एन्ड मेन्टेनेन्स भन्ने है त, ठिक छ? कसैले केही समस्या छ यहाँ? केही समस्या छैन होला जस्तो लाग्यो मलाई। अब बोल्नु हुँदैन कि त आज तपाईँले बोल्नु नबोल्नु भन्ने चाहिँ कस्तो बोल्नुभयो त? हो, त्यसो बोलिदिनु पऱ्यो। बोल्यो भने चाहिँ अलिकति मलाई पनि ल ठिक छ बुझेका रहेछन् भन्ने कुरा थाहा हुन्छ। बोल्नै भएन भने मैले कसरी थाहा पाउनु, होइन त?
ब्याकग्राउन्डमा नोइज थियो सर, त्यही भएर नबोलेको।
ए ओके ओके, ठिक छ, हजुर, केही फरक परेन। जस्तो अलिकति तपाईँहरूले चाहिँ यदि तपाईँले यहाँ मैले सोधेका क्वेसन्सहरूको एन्सर टक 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 मिलाएर यसो भनिदिनु भयो भने अलिकति मलाई पनि ल है ठिक छ बुझेको रहेछ, अलिकति अझै जोस आउँछ पढाउने, होइन? अब बोल्नै भएन भने त अब के भइराख्ने यहाँ क्वेसन्स एन्सर यो है भन्ने अगाडि बढे जस्तो हुन्छ क्या। त्यही भएर हल्का रेस्पोन्स गरिदियो भने अलिक सहज हुन्छ। ल ठिकै छ। ल अब हामी जान्छौँ अर्को एउटा क्वेसनतर्फ। अर्को क्वेसनतिर जान्छौँ। कन्स्ट्रक्सन मेटेरियल इन्जिनियरिङ ड्रोइङमा अलमोस्ट मैले क्वेसन्सहरू जे जे आउन सक्ने सम्भावित क्वेसन तिनीहरू मैले लेखाइसकेको छु। अलिअलि आफूले पनि पढेको हुनुपर्छ, पढ्नु भएको होला। अब जान्छौँ हामी तपाईँको कन्स्ट्रक्सन मेटेरियलतर्फ। कन्स्ट्रक्सन मेटेरियलमा सबैभन्दा धेरै सोध्न सक्ने सम्भावित भएको क्वेसन्स के हो त भन्दाखेरि the rock which are formed by parent rock. Option A, metamorphism. B, igneous rock. C, sedimentary rock. D, none. त छट्टै भनिदिइहाल्नुहोस् यसको answer.
Igneous, I think.
Marble.
Metamorphic rock, B stratified rock, C unstratified rock, D foliated rock. ल है, एकदमै मोस्ट कन्फ्युजन क्यारेक्टर भएको क्वेसन छ यो, ठिक छ नि? चौथो तहमा दिँदै हुनुहुन्छ, त्यसो भए त चौथो तहमा हामी त्यो टपिकको नाम के अरे?
जुम आउट गरौँ न।
हजुर, ल अर्को एउटा क्वेसन लेखौँ।
अलि जुम आउट।
अर्को एउटा क्वेसन्समा के लेख्नु पर्यो भन्दाखेरि the rock which is suitable for building construction. Option C laterite, B slate, C अर्को एउटा लेखिदिउँ प्युमिक, डी अल। अर्को एउटा क्वेसन लेखौँ, थोरै माथि गरेँ लेखौँ। Which of the following rock is strongest rock? Option C
Rock.
हजुर, diamond, B marble, C quartzite, option D slate. Same questions, option change. Diamond, B marble, C granite, D. ल साथीहरू, यो प्रश्न पनि सानो छ सबैले। ल सबैले सानो भयो। त्यसो भए यसरी क्वेसन्सहरू हामीलाई सोधेको छ, the rock which are formed by parent rock भनेको छ। यसको एन्सर सबैलाई थाहा छ रहेछ, भनिदिनुहोस् के हो?
A number metamorphic.
Answer A हो।
हजुर।
डी
प्रोसेसलाई चाहिँ मेटामोर्फिजम।
ए हो।
अप्सन नम्बर ए नै हुन्छ सर।
ए हो सर।
डी हो।
ल हेरौँ, कन्स्ट्रक्सन मेटलको पहिलो दिनको क्लास लिनुभएको छ? ल ठिकै छ।
हजुर।
The rock which are formed by parent rock. Parent rock भनेको एउटा कुरा थाहा पाउनु होला, अटोमेटिकली इग्नियस रक भनेर सम्झिने अर्थ सेडिमेन्ट, अटोमेटिकली फर्मेसन भएका रक रहेछन् अरे। सेडिमेन्ट्री र igneous rock is a parent rock हुन्। प्यारेन्ट रक र सेडिमेन्ट्री रकबाट फर्मेसन हुने रकलाई मेटामर्फिजम भन्दैन, मेटामर्फिक रक हुन्छ। मेटामर्फिक रक भन्छ भने मेटामर्फिक रक भन्ने अप्सन कहीँ छ यहाँ? मेटामर्फिजम छ। मेटामर्फिजम भनेको त यो मेटामर्फिक रक फर्म गर्ने प्रक्रिया हो, प्रोसेस अफ फर्म ऊ यो रक मेटामर्फिक रक, बुझ्नुभयो नि? त्यही भएर यो मेटामर्फिजम हुँदैन, बुझ्नुभयो? क्वेसन्सले बरु सोधेको भए the process of के रहेछ त providing standard temperature and pressure in parent rock is known as भनिदियो भने मेटामर्फिजम लाउनुहुन्थ्यो। तर मैले त the rock भनेर सोधेको छ नि, कुन रक हो त भन्दाखेरि मेटामर्फिक रक हो, जुन अहिले अप्सनमा छैन। त्यही भएर मेरो एन्सर के हुने भयो त नन। अब धेरैजना साथीहरू झुक्किने भनेको यस्तै कुराहरूमा क्वेसन्स पढ्दाखेरि मजाले ध्यान दिएर पढ्ने, क्वेसन्स बुझ्ने अनि मात्र एन्सर दिने। अब थाहा त छ नि, तर के गर्नु बिगारेर आएँ। अर्को कुरा मार्बल is भनेर सोधेको छ, सबैलाई थाहा छँदैछ यसको answer is marble is a metamorphic rock, होइन साथीहरू? हो, good. Marble is a metamorphic rock, फेरि स्ट्रेटिफाइड पनि भन्नुभयो हो। भनेपछि यस्ता खाले क्वेसन्सहरूमा हामीले घोकेका हुन्छौँ। कन्स्ट्रक्सन मेटेरियललाई घोक्ने काम गर्दै नगर्नु होला, अरू टपिक घोकेर जानुहोस् ठिक छ, तर कन्स्ट्रक्सन मेटेरियल नघोक्ने, मजाले यसको कन्सेप्ट बुझेर जाने हो। Marble is a metamorphic rock, तर अहिले मेटामर्फिक रक हुँदैन, अहिले एन्सर is के हुन्छ? स्ट्रेटिफाइड हुन्छ। किन सर यस्तो किन भयो भनेर भन्नु होला तपाईँहरूले। यसमा चाहिँ तपाईँको प्रायोरिटीवाला अप्सन हुन्छ, किनकि जियोलोजिकल फर्मेसनमा त मेटामर्फिक हो, फिजिकल क्लासिफिकेसनमा आउँदाखेरि त तपाईँको स्ट्रेटिफाइड हो नि, केमिकलमा जानुहुन्छ भने त क्यालकारियस हो। भनेपछि कस्तो केसमा तपाईँको स्ट्रेटिफाइड लाउने, कस्तो केसमा क्यालकारियस लाउने, कस्तो केसमा मेटामर्फिक लाउने भन्नुहुन्छ भने अप्सन्सलाई हेरेर चाहिँ लगाउने हो। यदि तपाईँको अप्सन्समा जियोलोजिकल फर्मेसनका अप्सन्सहरू इग्नियस, सेडिमेन्ट्री, मेटामर्फिक र सबै रकहरूको बारेमा दिएको छ भने मेटामर्फिक लाउँथ्यो होला। तर अहिले यहाँ अप्सन तिनवटा अप्सन कसको छ त? फिजिकल क्लासिफिकेसनको अप्सन्सहरू धेरै भएको कारणले गर्दा मेरो एन्सर is के हुने भयो त अहिलेलाई स्ट्रेटिफाइड रक हुने भयो। तर यही अप्सन्समा, यही क्वेसन्समा अप्सन यसरी चेन्ज भएर आइदियो अरे, स्ट्रेटिफाइड भनेर दियो अरे है, अनि यसै गरी अप्सन्स बीमा मेटामर्फिक रक दियो अरे, अप्सन्स बीमा इग्नियस दियो अरे, अप्सन सीमा चाहिँ तपाईँको डीमा चाहिँ के दियो त यहाँनिर साथीहरू सेडिमेन्ट्री रक दियो भने त्यति बेला मेरो एन्सर के हुन्छ त फेरि मेटामर्फिक हुन्छ। ठिक छ, बुझ्यो कुरो? बुझ्यो होइन? हो, अप्सन्सलाई हेरेर प्रायोरिटीमा राख्ने। तर यही क्वेसन्समा यसरी सोध्यो अरे in geological formation marble is भनेर सोध्यो भने स्ट्रेटिफाइड लाउने कि नलाउने यो अप्सन्समा?
नलाउने।
यहाँ चाहिँ के हुन्छ? जियोलोजिकल फर्मेसनमा मार्बल is के हो त? मेटामर्फिक नै हो, होइन त? बुझ्यो नि होइन? यो कन्सेप्ट बुझेर जाने।
हजुर, हजुर।
Marble is a metamorphic stratified calcareous rock. In case of geological formation marble is a metamorphic rock. In case of physical classification marble is a stratified rock. In case of chemical classification marble is a calcareous rock, है त? ठिक छ होइन? क्लियर भयो कुरो कहानी। अब जान्छौँ यो क्वेसनतर्फ। यसको एन्सर त सबैलाई थाहा छँदैछ होला, एन्सर is माथिको सबै होइन त साथीहरू? The rock which is suitable for building construction.
Laterite.
Laterite हो।
हजुर।
ल, अब हामी झुक्किन्छौँ, स्लेट भन्छौँ। स्लेट भनेको त पत्थर हो नि, पत्थर भनेको त रुफिङमा लाउने हो, रुफिङ वर्कको लागि सुटेबल हुन्छ। रुफिङ भन्ने बित्तिकै बिल्डिङमा आउँछ। प्युमिक पनि एग्रिगेट बनाउनलाई प्रयोग गरिन्छ भनेपछि माथिको सबै लाउनु भन्ने हुन्छ, माथिको सबै हुँदैन। बिल्डिङ कन्स्ट्रक्सनको लागि प्रयोग गरिने ढुङ्गा भनेको लेटराइट स्टोन हो, अथवा बिल्डिङ कन्स्ट्रक्सन तपाईँले यहाँनिर पाउनु भएन, अथवा तपाईँले यहाँनिर चाहिँ हार्ड स्टोन, हेभी स्टोन भनेर आइरहेको छ भने कि त हार्ड स्टोन खोज्नु होला कि त लाइट स्टोन खोज्नु होला है। बुझ्यो नि त?
हजुर सर।
अर्को एउटा क्वेसन। ल, which of the following rock is strongest rock? यसको एन्सर सबैलाई थाहा छँदैछ। यसको एन्सर is के हो त साथीहरू?
ग्रानाइट ए।
यो वाला केसमा।
Stone A.
Option number C.
Option number C quartzite हो।
स्टोन।
सर।
हो साँच्चीकै? Diamond is the strongest rock, तर डायमन्ड is a mineral हो, बुझ्नुभयो नि? डायमन्ड is a mineral, तर यस्तो खाले केसमा आउँदाखेरि डायमन्ड is a के रहेछ स्ट्रङ्गेस्ट रक भनेर पहिचानिन्छ। किन भन्दाखेरि यसको मो स्केलमा हार्डनेस हेर्नुहुन्छ भने 10 हुन्छ। तर यही केसमा जानुहुन्छ भने तपाईँको which the following rock strongest rock भन्यो भने डायमन्ड is a mineral भन्छौँ। Quartz is also mineral, marble rock पनि हो, मिनरल पनि हो। त्यही भएर एन्सर is के हो त? ग्रेनाइट। क्वेसन्समा ग्रेनाइट भन्ने अप्सन आयो भने ग्रेनाइटले प्रायोरिटी लाउने, यदि ग्रेनाइट छैन भने कसलाई लाउने हो त?
क्वार्जाइट।
Diamond, not quartzite.
A, diamond, diamond.
Diamond है, डायमन्ड लाउने है त। ठिक छ, केसेसहरू थाहा पाउनुभयो?
Yes sir.
ल, अर्को एउटा क्वेसन लेखाउँ त त्यसो भए।
हुन्छ सर।
कन्स्ट्रक्सन मेटेरियलको क्वेसन हो। हुन त कन्स्ट्रक्सन मेटेरियललाई त जति लेखे पनि साध्य छैन, तैपनि चाहिने चाहिने जति कुराहरूको बारेमा कन्स्ट्रक्सन मेटेरियल र बिल्डिङलाई दुइटालाई मर्ज गरेर चाहिँ मैले यहाँ पढाइदिइराखेको छु। लेखौँ यो क्वेसन, सबैजनाले थाहा पाइराख्नु होला।
Cooling of magma.
हजुर?
कुलिङ अफ म्याग्मा भने यसले पनि झुक्क्याइरहन्छ कहिले।
ल, अहिले बुझाइदिन्छु म एकछिन तपाईँहरू चाहिँ। भिकाट निडल लेखौँ न, Vicat needle apparatus. Needle apparatus is used to determine, कहाँ गयो फेरि यो? Dot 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 dot. Option A viscosity, B initial setting time of bitumen, C initial setting time of cement, all of above. ठिक छ, अर्को एउटा क्वेसन लेखेँ मैले। Penetration test of bitumen is used for determination its options A grade, viscosity, ductility, temperature. ल, यसको एन्सर सबैजना दिनुहोस् त। Vicat needle apparatus is used to determine भनेको छ।
वानको सी। अनि त्यसपछि ग्रेड।
ग्रेड टूको ग्रेड हुन्छ।
हो?
हो सर।
वानको सी, टूको ए।
ल ठिक छ। अब यो भनेको निडिल हो, यो भनेको भिकाट एपरेटस हो भने सम्झिनुहोस्। भिकाट एपरेटसले तपाईँको के के कुराहरूको बारेमा टेस्ट गर्छ भनेर चाहिँ हामीले सोधेको छ। भिस्कोसिटी टेस्ट गर्नको लागि भिस्कोमिटर युज गरिन्छ। कसको केसमा? बिटुमिनको केसमा। यहीँनिर मैले दुई चारवटा क्वेसन्सको एन्सर यहीँनिर मैले बनाइदिएको छु, यही एन्सर तपाईँले राख्ने। बिटुमिनबाट के अरे बिटुमिनको चाहिँ भिस्कोसिटी टेस्ट गर्नु पऱ्यो भने भिस्कोमिटर युज गरिन्छ। यसको ग्रेड आउने भनेको भिजी 10, भिजी 80, यसरी भ्यालु बढ्दै जान्छ। ठिक छ नि? भिजी 80 भनेको चाहिँ यो सफ्टर हो कि हार्डर हो भनौँ?
सफ्टर होला।
Softer sir.
हो। अब तपाईँले मेन कुरा थाहा पाउने कुरा भनेको के रहेछ त? भिजी 30 भनेको चाहिँ के हो र यसै गरी भिजी 10 भनेको के हो? यस्ता कुराहरूमा धेरै नै सोध्छ। अनि अर्को कुरो initial setting time of bitumen भन्ने कुरा, त्यसमा इनिसियल सेटिङका कुराहरू भएनन्, त्यो कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। र यसै गरी सेटिङ टाइम अफ सिमेन्ट, अब अलिकति खासमा क्वेसन हामीलाई सोधेको रहेछ, सेटिङ टाइमबाट सोधिरहेको रहेछ। कसको सेटिङ टाइम भन्दाखेरि यहाँनिर चाहिँ रहेछ साथीहरू सिमेन्टको सेटिङ टाइम रहेछ। अब यहाँनिर अहिले मेरो एन्सर is C हुने भयो, तर यसैकै केसमा सी भन्ने अप्सन नभइदिएको भए यहाँनिर चाहिँ के आइदियो त? कन्सिस्टेन्सी टेस्ट आइदिएको भए पनि एन्सर is के हुँदो यहाँनिर तपाईँको Vicat needle apparatus is use for कहाँ हुँदो रहेछ साथीहरू? कन्सिस्टेन्सी टेस्ट गर्नको लागि, अर्को सेटिङ टाइम टेस्ट गर्नको लागि चाहिँ प्रयोग गरिन्छ, होइन त?
हो।
बुझ्यो? हो। अब यति कुराहरू भइसकेपछि अब मैले भिजी 10 भनेको के हो र यसै गरी भिजी 80 भनेको के हो भनेर सोधेको थिएँ। लु भनिदिनुहोस् त के रहेछ?
जसको पेनिट्रेसन हाई हुन्छ त्यो अलि बढी ग्रेडमा लेखिन्छ।
चाहिँ
भिजी 80 ए भनौँ न, भिस्कोसिटी टेस्ट गर्दाखेरि तपाईँको यहाँनिर चाहिँ कति आयो त? भिजी 80 आयो अरे। यसरी तपाईँको मह त थाहा छ तपाईँहरूलाई?
हजुर।
त्यसो भए भिस्कोसिटी 80 आयो अरे, भिजी 80 आयो भने चाहिँ तपाईँको यहाँनिर के हुँदो रहेछ त?
High penetration.
हार्डर कि सफ्टर?
सफ्टर हो।
Softer sir.
Softer.
Softer हो?
Yes sir.
Sure सबैजनाको? हेलो?
हो।
हजुर हजुर सर, मर्निङ मर्निङ। ए हजुर हजुर, ए हो र? म त्यसो भए मलाई 2 मिनट जति समय दिनु न, म एकछिन हेरिदिइहाल्छु। ओके ल, एकैछिन म तपाईँलाई 32 र 34सम्म फोन हान्छु है, मैले हेरिदिइहालेँ। त्यो चाहिँ अस्ति मैले पठाइदिइहालेँ भने तपाईँले त्यो मिल्दै मिलेन क्या।
क्लास नहुने हो क्या?
ल ओके, ल के भन्दै थियौँ यहाँनिर, के भइरहेको थियो भन्नुहोस् न साथीहरू, के थियो कस्तो म ठ्याक्कै बिर्सिहालेँ ल।
त्यही ग्रेडको बारेमा सर।
ओके ल, ओके, अब हामी यहाँनिर हेर्दै जाँदाखेरि भिजी 10 भन्छौँ। अब भिजी तपाईँको भ्याल्यु बढ्दै बढ्दै जाने हो, भिजी 20, भिजी 40। अब यसै तपाईँले हेर्दै जाँदाखेरि जति नम्बर बढ्दै गयो त्यति नै हार्डर हुन्छ भन्ने, जति नम्बर घट्दै गयो त्यसलाई हामी के भन्छौँ त सफ्टर हुन्छ भन्ने है। यो कुरा चाहिँ थाहा पाइराख्नु होला। अब धेरै नम्बर भएको ठाउँमा चाहिँ हाई टेम्परेचर भएको ठाउँमा चाहिँ हामीले युज गर्छौँ भन्ने, कम नम्बर भएकोमा चाहिँ कोल्ड रिजनमा प्रयोग गरिन्छ भनेर भन्नु होला है त। है, यो क्वेसन कहिले सोधिन सक्छ तपाईँहरूलाई। ल अर्को एउटा क्वेसन लेखेका थियौँ, penetration test of bitumen is use for भनेको छ। पेनिट्रेसन टेस्ट हामीले युज गर्नु पऱ्यो भने यो पेनिट्रेसन टेस्ट चाहिँ तपाईँको यहाँनिर चाहिँ के रिप्रेजेन्ट गर्छ, पेनिट्रेसन टेस्टले भन्छ। अब पेनिट्रेसन टेस्ट भनेपछि तपाईँको पेनिट्रोमिटरबाट टेस्ट गर्ने बिटुमिनको 20/30 भनेर रिप्रेजेन्ट गर्छ। यसको मतलब बिटुमिन 2 एमएमदेखि 3 एमएमसम्म पेनिट्रेट भएको रहेछ भन्ने कुरा रिप्रेजेन्ट गर्ने हो। अर्को 80/100 भनेर रिप्रेजेन्ट गर्न सक्छ। यो भनेको 8देखि 10 एमएमसम्म चाहिँ के रहेछ त साथीहरू, पेनिट्रेट भएको छ भनेर भन्दा रहेछ। त्यसो भए यो 20/30को ग्रेड जुन छ, यो ग्रेड चाहिँ तपाईँको सफ्टर हो कि हार्डर हो भनौँ?
हार्डर।
कहाँ हार्डर हुनु? ए सरी, सफ्टर लेख्नु हार्डर हुन्छ होइन त, किन कम पेनिट्रेट भयो। यो चाहिँ के भयो त हार्डर, सरी ल यो हार्डर भयो, यो चाहिँ के भयो त साथीहरू सफ्टर, यो चाहिँ के भयो त धेरै ठ्याक्कै भित्र छिर्दो रहेछ। अब पेनिट्रेसन टेस्टमा आउँदाखेरि आएको भ्याल्यु केमा आएको छ त ग्रेडमा आएको छ। एन्सर के हुँदो रहेछ त ग्रेडमा हुँदो रहेछ है। टेम्परेचर भनिदिएको भए मेरो यहाँनिर डिग्री सेल्सियस भनिदिएको भए मेरो एन्सर के हुन्थ्यो यहाँनिर सफ्टनिङ टेस्ट हुन्थ्यो है। ठिक छ नि, यो कुराहरूको बारेमा तपाईँले मिलाउनु भयो होला। बिटुमिनबाट आउने टपिकहरू लगभग लगभग हामीले क्वेसन्सहरू जुन जुन सोध्न सक्ने सम्भावित क्वेसन्सहरू छन् त्यो क्वेसन्स हामीले यहाँनिर लेखिसकेका छौँ। अर्को एउटा क्वेसन सबैजना लेखिदिनुहोस्, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, जसमा लेखिदिनु होला जिप्सम भनेर लेख्नुहोस्। Gypsum is option A admixture, B admixture, C used for quick setting of cement, option D both B and C. लु भनौँ साथीहरू यो प्रश्नको answer.
Both B and C.
B, option B.
Option D.
C.
B sir, B.
अर्को क्वेसन लेखाइसकेँ।
देखेको पनि देखेको छैन।
ल यो क्वेसन सारौँ। ल यो क्वेसन सारिसक्नु होला, अर्को एउटा क्वेसन पनि सार्नुहोस्। ल सबैले सार्नुहोस् यो। सार्नुपर्छ सबैले? हजुर। ल अझै क्वेसन लेखौँ होला, त्यसपछि अनि बल्ल अनि क्वेसन्सहरू अगाडि बढाउँ है त। लेखौँ अर्को एउटा question. The cement widely used in the construction of retaining wall. Option A RSPC, B OPC high alumina cement, C Rapid softening cement. अर्को एउटा क्वेसन लेख्दौँ। Ratio usually expressed in option A, liters of water required for per bag of cement. B, liter of water required for per kg of cement. C, both. D, none. काट्नुभयो सबैले?
Yes sir.
है त। अब यस्तै खाले क्वेसन्सहरू तपाईँहरूले सोध्ने हो। अब यस्तै खाले प्रश्नहरू सोध्यो भने तपाईँले मिलाउने कुरा काम चाहिँ अलिकति आफैमा गरिहाल्ने। अब एउटा क्वेसन्स माथितिर जाउँ। जिप्सम भनेको के हो भनेर सोधेको छ। जिप्सम is भनिसकेपछि सबैलाई थाहा छँदैछ, जिप्सम भनेको एउटा एडमिक्सर हो भन्ने कुरा थाहा छ, तर एडमिक्सर त एडमिक्सर, एक्सिलेटर हो कि रिटार्डर भनेको छ। अब हामीलाई थाहा छ एक्सिलेटर भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको सेटिङ टाइम के गर्ने हो त, डिक्रिज गर्ने हो नि यसले, होइन त?
Yes sir.
Early strength दिन्छ होइन त यसले?
हजुर सर।
क्याल्सियम क्लोराइडको कुराहरू, सोडियम क्लोराइडको कुराहरू आउँछन्, एल्युमिनियम क्लोराइडको कुराहरू आए। त्यही भएर जिप्समको काम चाहिँ होइन। जिप्सम is retarder, ठिक छ, रिटार्डर त हो, तर अर्को क्वेसन पनि छ, use for quick setting of cement हो त।
बी नै हो।
सिमेन्टको क्विक सेटिङ दिनको लागि हामी जिप्सम युज गर्छौँ त। यो त अप्सन एले भने जस्तै भयो भनेपछि एन्सर is के हुँदो रहेछ? जिप्सम is के रहेछ? रिटार्डर रहेछ, जसले के गर्दो रहेछ भन्दाखेरि सेटिङ टाइमलाई के गर्छ त यसले? सेटिङ टाइम के गर्दो रहेछ त? इन्क्रिज गर्दो रहेछ। त्यसो भए सेटिङ टाइम इन्क्रिज गर्छ भनिसकेपछि यो जिप्सम भनेको के हो भनेर सोधेको छ एउटा प्रश्न। के हो त जिप्सम भनेको? भनौँ,
Both A and B.
Both N.
Both NB, both NB हो, सबैजनाको बोथ एनबी हो। ल एउटा कुरा सम्झिनुहोस्, जिप्सम जुन छ त्यो जिप्सम चाहिँ जिप्समले आफूले काम गर्दाखेरि काम गर्ने कुरालाई एजेन्ट भनिन्छ, काम स्लो गर्छ है। तर सिमेन्टसँग सेट छिटो हुने मेटेरियल हो, ठिक छ नि। त्यही भएर gypsum is a quick setting material, छिटो सेट हुने मेटेरियल हो सिमेन्टसँग, र यसरी स्लो सेटिङ गर्ने काम गर्दो रहेछ, त्यही भएर स्लो सेटिङ एजेन्ट पनि भन्यो। त्यही भएर एन्सर is के भयो यहाँनिर? बोथ एनबी भयो। सम्झिने याद गर्ने तरिका, जिप्समको एस र जिप्समको जी सम्झिने। जी भनेको स्लो भइहाल्यो, सेटिङ त सेटिङ सबैमा हो, एजेन्टको एजिइएनटी एजेन्ट हुन्छ भन्ने है। अर्को एउटा क्विक सेटिङ मेटेरियल भन्ने कुरा त थाहा भइहाल्यो, बुझ्यो? बुझ्यो त साथीहरू?
Yes sir.
अर्को कुरो, कङ्क्रिटमा एग्रिगेटको मुख्य फङ्सन के हो त? बाइन्डिङ मेटेरियल हो कि फिलर हो? भन्नुहोस् त एकचोटि। कङ्क्रिटलाई फिलरको रूपमा प्रयोग गरिन्छ कि बाइन्डरको रूपमा?
फिलर.
फिलरको रूपमा प्रयोग गरिन्छ।
Filler.
बाइन्डिङ मेटेरियल भनेर सोध्यो भने त सिमेन्ट भइहाल्यो, cement is a binding material. Workability increasing admixture is use in concrete भनेको छ। जस्तै तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि वर्केबिलिटी इन्क्रिज गर्नको लागि एडमिक्सरको प्रयोग गर्नुभएको छ भने त्यो तपाईँको एडमिक्सरको काम चाहिँ त्यहाँ के हुन्छ भनेको छ साथीहरू। अब यो वर्केबिलिटीको कुराहरूको बारेमा थोरै मैले बताएँ। वर्केबिलिटी भनिसकेपछि डब्लु बाई सीको रेसियो अथवा वाटरको मात्रा जुन छ, वाटरको मात्रा धेरै, सिमेन्टको मात्रा के रहेछ त थोरै, जसले चाहिँ वर्केबल चाहिँ गर्छ, वर्केबल बनाउँछ, तर स्ट्रेन्थ चाहिँ के गर्छ हामीलाई थोरै दिन्छ। भनेपछि यो तपाईँको पानीको मात्रा घटाएर स्ट्रेन्थ बढाउनु पर्ने छ, जसले गर्दा काम गर्न पनि सहज बनाउनका लागि एउटा एडमिक्सर युज गर्छौँ, जसलाई हामीले के भन्दा रहेछौँ साथीहरू, के भन्छौँ त? वाटर रिड्युसिङ एडमिक्सर भन्छौँ है, वाटर रिड्युसिङ एडमिक्सर भन्छौँ। त्यो वाटर रिड्युसिङ एडमिक्सर राख्नुको मुख्य काम के हो भन्दाखेरि सजिलैसँग मजाले काम गर्न सहज होस् होइन त, र यसै गरी पानीको मात्रा घटाओस्, घटाओस् भन्ने त हो नि। त्यसो भए वर्केबिलिटी इन्क्रिजिङ अथवा admixture is use in concrete to के रहेछ भन्दाखेरि आफै कम्प्याक्सन हुन बनाउने रहेछ नि त होइन त। किनभने पानीको मात्रा घट्यो भने त कम्प्याक्सन हुँदैन, तर यसलाई हाल्ने बित्तिकै के हुन्छ, मजाले मजाले सजिलैसँग कम्प्याक्सन हुँदो रहेछ। एक नम्बरमा अप्सन is right रहेछ। अर्को अप्सन पनि पढाउन, मेक पम्पेबल कङ्क्रिट। हेर्नुहोस्, पम्पेबल भनेको मजाले तपाईँले माथिबाट भाइब्रेटर दिएर खादिएको जस्तो हो अरे, यो पनि हो। त्यही भएर रिटर्न फ्लुइड, फ्लुइड रिटर्न गर्ने काम गर्छ, यो पनि भयो भने एन्सर के आउँदो रहेछ यहाँनिर?
अल।
माथिको सबै हुँदो रहेछ, ठिक छ नि। वर्केबिलिटीको मिनिङ के हो भन्ने कुरा थाहा पाउनु पर्यो। वर्केबिलिटीमा चाहिँ हामीले के के गर्नु पर्यो त? वाटर रिड्युसिङ एडमिक्सरभित्र युज गर्ने भनेको के हो त? प्लास्टिसाइजर र सुपर प्लास्टिसाइजर चाहिँ हामीले के गर्छौँ त यहाँनिर युज गर्छौँ है। अब वाटर रिड्युसिङ एडमिक्सर र तपाईँको यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, वाटर रिड्युसिङ एडमिक्सर र वाटर प्रुफिङ एडमिक्सरलाई यसरी हेर्ने हो भने कुराकानी फरक छ है। वाटर रिड्युसिङ र वाटर प्रुफिङ भनेको सेम हो कि फरक हो? वाटर प्रुफिङ भनेको मतलब के हो त? सर्फेसलाई इम्पर्मेबल बनाउनु, सर्फेसलाई इम्पर्मेबल बनाउनु, जसमा इक्जाम्पलमा अस्ति भर्खरै सोधेको थियो क्याल्सियम सिट्रेट, ठिक छ नि, soda silicate is example of water proofing admixture हो भनेर सम्झिनु होला। हेर्नुहोस् है, यो कुरा थाहा पाउनुभयो। ल अनि अर्को कुरो हो, त्यहाँ मैले जिप्सम भनेको थिएँ, जिप्सम भनेको रिटार्डर हो। रिटार्डरभित्र के आउँदो रहेछ? सुगर पनि आइरहेको हुन्छ है त, ठिक छ। सुगर is also के हो त साथी? रिटार्डर हो भनेर सम्झिने, जसले चाहिँ 4 आवर्सले चाहिँ तपाईँको इनिसियल सेटिङ टाइम चाहिँ इन्क्रिज गर्छ, इनिसियल सेटिङ टाइम इन्क्रिज है। यो कुरा पनि तपाईँले लेखिदिनु होला। र अर्को कुरो हामीले क्वेसन, हजुर हजुर, के को?
जिप्समको फेरि सर, जिप्समको फेरि भनिदिनु न त्यो वालाको।
जिप्सम भनेको तपाईँ हो भनेर सम्झिनुहोस्, ठिक छ। जिप्सम भनेको को अरे? तपाईँ हो, ठिक छ। सिमेन्ट भनेको को हो त? म अरे, ठिक छ। अब यति कुरा सम्झिनुहोस्, तपाईँको काम के छ भन्दाखेरि मसँग घुलमिल चाहिँ छिटो हुनुभयो अरे, छिटो घुलमिल हुनुभयो भनेको मतलब के रहेछ त? तपाईँ मसँग छिटो घुलमिल हुनुभयो, यसको मतलब के हो त? क्विक सेटिङ हुनुभयो क्या, तपाईँ मसँग क्विक सेट हुनुभयो।
तर तपाईँलाई मैले केही काम गराउँदाखेरि काम गर्नु छ भन्दाखेरि काम यति स्लो गर्नुभयो कि कुरै नगरौँ, ठिक छ? स्लो सेट गर्ने, एकदमै स्लोली काम गर्ने। काम गर्ने मान्छेलाई के भनिन्छ? एजेन्ट भनिन्छ। छिटो सेट हुनुभयो, त्यही भएर मैले के भन्दा मेटेरियल भने। भनेपछि gypsum is a quick setting material, सिमेन्टसँग quickly set हुँदो रहेछ, छिटो चाहिँ क्विकली सेट हुने। अनि क्विकली सेट भइसकेपछि के रहेछ त? सिमेन्टको जुन प्रोपर्टी छ त्यो प्रोपर्टीलाई बिगार्दो रहेछ, जसमा स्लोली सेट गराउने काम गर्दो रहेछ। 5 मिनटमा सेट हुने सिमेन्टमा चाहिँ जिप्सम हालियो, छिटो सेट भयो, 1 मिनटभित्र सेट भयो। अनि 5 मिनटमा अब सिमेन्ट सेट हुनुपर्ने थियो, अब चाहिँ यो 30 मिनटमा सेट हुँदैछ। 30 मिनटमा सेट हुने बनाउने भनेको एजेन्ट हो, 1 मिनटमा सेट हुने भनेको यो मेटेरियल हो। त्यही भएर स्लो सेटिङ एजेन्ट र क्विक सेटिङ मेटेरियल भन्यो यसलाई। क्लियर भयो?
भयो।
ल, यसलाई मैले मेटेँ। अब अर्को एउटा क्वेसन तपाईँले सोधेको थियो अस्ति भर्खरै क्वेसन, यो क्वेसनलाई सल्भ गरिहालौँ, त्यसपछि माथितिर जाउँ। The cement widely use for construction of retaining wall भनेको छ। रिटेनिङ वाल बनाउनलाई प्रयोग गरिने सिमेन्ट कुन हो भनेको छ। कुन होला साथीहरू? आरएचपिसी भन्ने कुरो भएन, होइन?
OPC.
High alumina सिमेन्टलाई पनि युज गर्दैनौँ। अब युज गर्ने सिमेन्ट भनेको कुन हो त?
OPC sir.
OPC cement. General construction वर्कमा प्रयोग गर्न सकिन्छ भनेका थियौँ ओपिसी सिमेन्ट है। ल, अब हाई एलुमिना, एलुमिना भनेको क्ले हो। क्ले भनेपछि चाहिँ फायर रेजिस्ट गर्न सक्दो रहेछ, केमिकल अट्याकलाई रेजिस्ट गर्ने ठाउँमा युज गरिन्छ सिमेन्टलाई। आरएचपिसी भनेको रेपिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट हो। रेपिड हार्डनिङ भनेको छिटो छिटो सेट हुने, जहाँ चाहिँ फरमा चाहिँ है फर्मकलाई चाहिँ रिमुभ अर्ली गर्नुपर्ने छ, छिटो अर्ली रिमुभ गर्नुपर्ने ठाउँमा चाहिँ के गरिन्छ?
Early.
आरएचपिसी सिमेन्ट युज गरिन्छ। मर्मत तथा सम्भारका कार्यहरू गर्नुपर्ने ठाउँमा पनि यसलाई प्रयोग गरिन्छ। अस्ति भर्खरको कन्स्ट्रक्सन मेटेरियलको फर्स्ट क्लासमा मैले यहाँ लेखाइसकेको छु अलिअलि। अनि ओपिसी सिमेन्ट हो, जेनरल कन्स्ट्रक्सन वर्कमा प्रयोग गरिन्छ। ल साथीहरू भनिदिनुहोस् त, water cement ratio usually express भनेको छ। वाटर सिमेन्ट रेसियो चाहिँ यदि युज गर्नु पर्यो, वाटर सिमेन्ट रेसियोले चाहिँ के रिप्रेजेन्ट गर्छ भने चाहिँ अघि डिफाइन मैले भनिसकेको छु। यसको डिफाइन हेर्नुहुन्छ भने भोल्युम अफ के अरे volume of water to volume of water to volume of के हो त साथीहरू? सिमेन्ट हो। एउटा कुरा मलाई भन्नुहोस् त, सिमेन्ट किन्दाखेरि केमा किनिन्छ अरे?
ब्यागमा सर।
भोल्युम अफ वाटर पानी किन्दाखेरि केमा किन्नुहुन्छ अरे?
लिटर।
लिटर।
लिटरमा सर।
भए तर खासमा त मिटर क्युब यहाँ पनि मिटर क्युब हुनुपर्ने हो नि। तर रियल फिल्डमा काम गर्दाखेरि मैले त लिटर पर ब्यागमा काम गर्नु परेको परेन कि तपाईँले लिटर पर ब्यागको काम ठाउँमा चाहिँ लिटर पर केजीमा काम गर्नुहुन्छ?
होइन सर।
होइन।
गरिँदैन। सिमेन्ट चाहिँ केजीमा गर्छु, पानी चाहिँ लिटरमा गर्छु भन्दा मिल्दैन। त्यही भएर एन्सर के हो त यसको? Litre of water required for per bag of cement भनेको मतलब के हो त? लिटर पर ब्याग हुँदो रहेछ। यो कुरा त मैले अस्तिको क्लासमा भनेको भनिनँ, यता रेगुलर क्लासमा मैले यता फिजिकल पढाउँदाखेरि भनिरहेको हुन्छ, अहिले पनि बताएँ। यसको एन्सर अस्ति भर्खरै कता कता मैले देखिरहेको थिएँ, यो इक्जाममा सोधिरहेको थियो, यो क्वेसन पनि अस्ति रिसेन्टली इक्जाममा सोधिसकेको प्रश्न हो। अनि त्यहाँ सोद्धाखेरि यसको एन्सर बोथ लाउँदै थियो, यो बोथ हुँदैन है, बुझ्नुभयो नि? बोथ नहुनुको Reason थाहा पाउनुभयो।
Option A.
केजीमा त हामीले सिमेन्टलाई त किन्नु पऱ्यो भने त अब काम गर्दाखेरि त घनमिटर गर्न सकिन्छ नि ब्याचिङको कामहरू गर्दाखेरि, तर मैले यसरी त कुराकानी राख्न मिलेन। अब वाटर सिमेन्ट रेसियो एक्सप्रेस अथवा यसको युनिट के हो भनेर भन्नु पऱ्यो भने त तपाईँको यहाँनिर एक बोरा सिमेन्टमा अथवा एक ब्याग सिमेन्टमा चाहिँ तपाईँको कति लिटर पानीको आवश्यकता पर्छ भन्ने कुराको क्यालकुलेसन गर्ने हो नि। त्यही भएर मेरो एन्सर के हुँदो रहेछ? Option C. यहाँनिर अप्सन सी अस्तिको लेभल लगाएर आउनुभयो, यसको उहाँले चाहिँ बिगार्नु भयो भनेर सम्झिने है, ठिक छ। ल, यति कुराहरू भइसकेपछि हामी जान्छौँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसन भनेको तपाईँहरूलाई चाहिँ भोलिको दिनमा यसो सोधिन सक्छ, क्युब टेस्ट त थाहा छ नि तपाईँहरूले? क्युब टेस्ट,
थाहा छ सर।
क्युब टेस्ट चाहिँ किन गर्नुहुन्छ खासमा तपाईँहरूले? अब यो थोरै मैले लेखिदिइहालेँ, एमसिक्यूलाई सोध्छ। क्युब टेस्ट चाहिँ स्पेसली हामीले
त्यसको कम्प्रेसिभ स्ट्रेन्थ कति छ भनेर हामीले चेक गर्छौँ।
हो कम्प्रेसिभ स्ट्रेन्थ पत्ता लगाउनका लागि चाहिँ हामी के गर्छौँ त यहाँनिर क्युब टेस्ट गर्छौँ भनेका छौँ है। ल, अब यस्तै खाले क्वेसन्सहरू अर्को एउटा क्वेसन कन्स्ट्रक्सन मेटलबाट मैले गराइदिएँ, अलिकति मोस्ट इम्पोर्टेन्ट क्वेसन्स भएको हुनाले मात्रै गरेको। लेखौँ, the detachment of paint over painted surface is option A flaking, bloating, alligatoring, option D chaff. ल है त, यो क्वेसन सोधेको छ, the detachment of paint over painted surface भनेर सोध्यो भने डिट्याचमेन्ट भनेको टुक्रिँदै जानु। यदि तपाईँको पेन्ट सतह वा पेन्टेड सर्फेसबाट टुक्रिएर छुटेर जाँदैछ भने त्यो तपाईँको डिफेक्टलाई के भनिन्छ अरे साथीहरू? फ्लेकिङ भनिन्छ, होइन त? अब यो ब्लोटिङ अथवा ब्लिस्टरिङ, ब्लोटिङ ब्लिस्टरिङ भनेको के हो भन्दाखेरि एउटै हो भनेर सम्झिने, सल्फरको प्रेजेन्स अथवा कार्बोनेसियस म्याटरको प्रेजेन्सको कारणले गर्दा फोकाइ फोका आउनु, सोलन मासेसहरू, सोलन मासेसहरू अकर हुन्छ भने that defect is के हो त साथीहरू?
ब्लोटिङ।
ब्लोटिङ ब्लिस्टरिङ हो। एलिगेटरिङ भनेको कस्तो भन्दाखेरि यो पेन्ट लगाएँ है मैले साथीहरू, हेर्नुहोस् यहाँ पेन्ट लगाइसकेको छु। अनि अब आजसम्म यति मात्र पेन्ट लगायो, अर्को दिन पेन्ट लाउँदाखेरि हेर्नुहोस् त यो भागमा डबल पेन्ट लागेको लागेन, हेर्नुहोस् यहाँनिर डबल पेन्ट लागेको छ।
लाइट। हजुर।
हो, यो डबल पेन्ट is के हो त साथीहरू? यहाँनिर यही डबल पेन्टलाई हामीले के भन्दा रहेछौँ त? एलिगेटरिङ भन्दा रहेछौँ, ठिक छ, एलिगेटरिङ। अब चफ भनेको अस्ति भर्खरै सोधेको थियो, चफ भनेको के हो भन्नुहुन्छ भने तपाईँको हट ब्रेकमा तातो इट्टामा चाहिँ के हुँदो रहेछ त? रेन वाटर फल हुनु अथवा तपाईँको रेन ड्रप हुनु अथवा वाटर फल हुनु भनेर सम्झ्यो। रेन अथवा वाटर के हुँदो रहेछ त्यहाँनिर ड्रप हुन्छ भने सेपमा डिफर्मेसन ल्याउने, सेपमा के ल्याउनु त साथीहरू? डिफर्मेसन ल्याउँछ भने त्यो डिफेक्टलाई के भन्दा रहेछौँ त हामीले? चफ भन्दा रहेछौँ। लगभग हामीले यहाँनिर चाहिँ डिफेक्टको बारेमा चाहिँ धेरै कुराहरू हामीले लेख्यौँ। डिफेक्ट अफ पेन्टको बारेमा हेर्नु पऱ्यो भने लगभग लगभग चाहिने जति कुराहरू हामीले यहाँ लेखिसकेका छौँ। पेन्टबाट भोलिको दिनमा क्वेसन काट्नु पऱ्यो भने मिलाउन सक्नुहुन्छ होला, होइन त? अर्को एउटा क्वेसन लेख्दिएँ मैले यहाँनिर, नाइट
हजुर।
सर यो।
भिजन है। अब क्वेसन्स भन्नुभन्दा अलिकति सर्ट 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 लेखिदिइहालौँ किनकि समय छैन हामीसँग। नाइट भिजनको लागि प्रयोग गरिने तपाईँको जुन पेन्ट छ त्यो पेन्टको नाम के हो भनेर सोधिन सक्छ, फ्लोरोसेन्ट पेन्ट हो भन्नु होला है। यसै गरी अर्को क्वेसन कहिले काहीँ सोधिन सक्छ, डुको भनेको कस्तो हो भनेर सोध्छ, डुको पेन्ट भनेर सोध्यो भने ओइल पेन्ट हो भन्नु होला है। यसै गरी अर्को क्वेसन डुको कसको ट्रेड नेम हो भनेर सोध्यो भने ट्रेड नेम कसको हो भनेर सोध्छ भने भनिदिनु होला, सेलुलोज पेन्ट भनिदिने है। यो भनेको पोइन्ट पोइन्ट मात्र लेखाइदिएँ मैले, किनकि क्वेसन बनाएर लेख्नलाई अब समय छैन हामीसँग, मेन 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 पोइन्टहरू लेखाइदिन्छु है मैले। अर्को भोलिको दिनमा चाहिँ कङ्क्रिट फेसमा प्रयोग गरिने पेन्ट कुन हो भनेर सोध्यो भने आँखा चिम्लेर टक्क लगाइदिनु होला इमुल्सन। इमुल्सन पनि छैन भने सिमेन्ट पेन्ट लगाउनु होला है। ल अर्को कुरो, अब कङ्क्रिट फेसको लागि थाहा पाइहाल्नु, मेटलहरूको लागि त तपाईँलाई थाहा छ, इनामेल पेन्ट भइहाल्यो। अर्को एउटा क्वेसन सोध्छ तपाईँहरूलाई भोलिको दिनमा, भ्यानिसको त क्वेसन हामीले अस्ति गऱ्यौँ है, थ्योरीको क्वेसन गरिसकेका छौँ नि, भ्यानिसको गऱ्यौँ है साथीहरू?
अँ सर, गरेका छौँ।
ए ल, गरिसक्यो भने ब्रिकको क्वेसन पनि गरिसकेका छौँ हामीले, होइन त?
ब्रिकको एमसिक्यू?
ल अँ, ब्रिकको एमसिक्यू भन्दा पनि सब्जेक्टिभ क्वेसन्स, क्लासिफिकेसन ब्रिक गऱ्यौँ होइन त?
छैन छैन।
लेखेनौ?
अहँ।
छैन सर, छैन।
त्यसमा अब थ्योरीमा लेखौँला, तर अलिकति म एमसिक्युजको बेसमा मैले थोरै कुरा लेखाइदिइहालेँ। फर्स्ट क्लास ब्रिकको लागि चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ, कम्प्रेसिभ स्ट्रेन्थ र यसै गरी तपाईँको वाटर एब्जर्प्सन कति हुन्छ भनेर सोध्छ तपाईँहरूलाई एमसिक्युजमा। Compressive strength 10.5 newton per mm square हुने भयो र यसै गरी यता वाटर एब्जर्प्सन कति हुन्छ साथीहरू, लेस देन कति हुन्छ त 15% हुन्छ। अब 15%। सेकेन्ड क्लासको लागि हेर्नुहुन्छ भने कति हुन्छ, 7 अथवा 7.5 newton per mm square, यो यादै गर्नु होला। वाटर एब्जर्प्सन कति हुन्छ भनेर सोध्यो भने कति रहेछ त, लेस देन 20% हुन्छ भन्ने। थर्ड क्लास ब्रिकको लागि कति हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ भनेर सोध्यो भने 3देखि 7.5 अथवा 3देखि 7 न्युटन पर एमएम स्क्वायर हुन्छ भन्ने, वाटर एब्जर्प्सन लेस देन 25% हुन्छ भन्ने। फोर्थ क्लास ब्रिकको केसमा जानुहुन्छ भने यसलाई चाहिँ के भन्छौँ, कम्प्रेसिभ स्ट्रेन्थ सबैभन्दा धेरै हुन्छ, 15देखि 20 न्युटन पर एमएम स्क्वायर हुन्छ, तर not use for load bearing structure, not use for load bearing structure, किन भन्दाखेरि सेप इरेगुलर हुन्छ है त। यो कुरा भनेको एमसिक्यूमा थाहा पाइराख्नु होला, किनकि भोलिको दिनमा अब भोलि इक्जाम छ भने चाहिँ भोलि सोधिन सक्ने सम्भावित भएका पोइन्टहरू यिनीहरू, ठिक छ। र अर्को कुरो कहिलेकाहीँ तपाईँहरूलाई प्लास्टर अफ पेरिस भनेर सोधिन सक्छ है। अब लाइनबाट थोरै कुराहरू गरेँ मैले, तपाईँलाई के भने मैले यहाँनिर प्लास्टर अफ पेरिस, पेरिस भनिसके तपाईँले यसो लाउनुहुन्छ नि, के भनौँ तपाईँले ठ्याक्कै यो फिगरै देखाइदिन्छु म प्लास्टर अफ पेरिसको, अलि देख्यो भने चाहिँ तपाईँले थाहा पाउनु, ए अनि गाउँघरमा जिप्सम लगाउन आएको छ कि मान्छे भन्छौँ नि हामीले, यस्तो सुन्नुभएको छ? प्लास्टर अफ पेरिस, ल प्लास्टर अफ पेरिस, लु यो एआईले लेख्नुभन्दा म आफै लेखिसक्छु होला, प्लास्टर अफ
पेरिस।
ल अब यो प्लास्टर अफ पेरिस भने चाहिँ के रहेछ भन्नुहुन्छ भने तपाईँले यहाँनिर सम्झिनु पर्यो, यो सिलिङहरूमा अनि कहिलेकाहीँ यसो हामीले फिल्महरू बनाउँदाखेरि त्यो मास्कहरू बनाउँछन् नि, ल हेरौँ, हो यो कुरालाई भनिन्छ प्लास्टर अफ पेरिस। यो प्लास्टर अफ पेरिस बनाउने कसरी हो भनेर सोधिन सक्छ। हामीले लाइमलाई चाहिँ अब क्याल्सिनेसन गरिरहेका हुन्छौँ, अथवा लाइमलाई नभनौँ क्याल्सिनेसनको कामहरू गरेका हुन्छौँ। कसको क्याल्सिनेसन हो भन्दाखेरि जिप्समको हो भनेर सम्झिने है। त्यसरी साथीहरू प्लास्टर अफ पेरिस अब्टेन कहाँबाट हुँदो रहेछ त, कहाँबाट हुँदो रहेछ? जिप्समबाट भन्ने, ठिक छ कि लाइमस्टोनबाट हो? ल लेखौँ, ओके जिप्समबाट हो।
जिप्समबाट।
अलिकति थोरै अर्को क्वेसन लेखेँ 2 नम्बरमा तपाईँको यहाँनिर चाहिँ क्याल्सिनेसन भनेको के रहेछ भन्दाखेरि process of providing 800 degree Celsius temperature है इन लाइम स्टोन भनेर सम्झिने, ठिक छ नि साथीहरू। क्याल्सिनेसन भनेको के रहेछ त, 800 डिग्री सेल्सियस टेम्परेचर लाइम स्टोनमा दिइसकेपछि अथवा दिने प्रक्रियालाई क्याल्सिनेसन भनिन्छ। र क्याल्सिनेसनबाट अब्टेन हुने है, अब्टेन हुने लाइमलाई चाहिँ हामीले कुन लाइम भन्छौँ भनेर सोध्यो भने क्विक लाइम हो भनेर भन्नु होला। क्विक लाइमलाई हामीले सिएओ भन्छौँ। सिएओ भनेको के हो त साथीहरू? क्याल्सियम अक्साइड हो भन्नु होला, ठिक छ। त्यसै गरी क्विक लाइमको अर्को नाम फ्याट लाइम पनि हो। फ्याट लाइमको अर्को नाम के हो त? रिच लाइम पनि हो, रिच लाइम, ठिक छ। अब सम्झिनुहोस् क्याल्सियम अक्साइड फर्मेसन हुन्छ, क्याल्सियम अक्साइड फ्याट लाइम हो, फ्याट। अब एउटा कुरा सम्झिने, क्याल्सियम अक्साइड के हुन्छ भन्दाखेरि यसमा चाहिँ क्याल्सियमको मात्रा 95% हुन्छ भनेर सम्झिने, ठिक छ। त्यसमा 95% हुनु क्याल्सियम भनेको त रिच हुनु हो नि, रिचमा चाहिँ के हुन्छ त? फ्याट हुन्छ। फ्याट भइसकेपछि अब तपाईँले पैसा कमाउँदाखेरि छिटो छिटो कमाउँछ भनेर सम्झिने, यसरी पनि सम्झिन सकियो है। यसलाई चाहिँ व्हाइट वासिङको लागि युज गरिन्छ, व्हाइट वासिङको लागि युज गरिन्छ। कहिलेकाहीँ एमसिक्यू क्वेसन यहाँबाट पनि सोधिन सक्छ। हाइड्रेटेड लाइम, हाइड्रेटेड लाइम भनेको कस्तो हो भन्दाखेरि तपाईँको सिएओमा H2O add गर्नु, यो प्रक्रियालाई के भन्छ भनेर सोधेला, यसलाई भनिन्छ स्लेकिङ। हाइड्रेटेड लाइमको अर्को नाम भनेको स्लेक्ट लाइम पनि हो भनेर सम्झिनुहोस्। एमसिक्युजको लागि मात्रै मैले फ्याट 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 लेखाइदिएको छु है साथीहरू। यो स्लेक्ट लाइमको मोलिकुलर फर्मुला सिए के हुन्छ? OH2 हुन्छ, ठिक छ नि। अर्को हाइड्रोलिक लाइम, हाइड्रोलिक लाइममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि alumina silica less than 30% add गर्छौँ र अन्डर वाटर कन्स्ट्रक्सनमा युज गरिन्छ भन्नु होला, ठिक छ नि। र यसको इनिसियल सेटिङ टाइम चाहिँ लेस देन अथवा इनिसियल सेटिङ लेस देन नलेखौँ, 120 मिनट हुन्छ भन्ने। के कन्फ्युजन छ साथीहरू? अब एमसिक्यू क्वेसन्सहरू मिलाउनु होला तपाईँहरूले, यस्तै यस्तै खाले क्वेसन सोध्ने हो। अब मैले तपाईँलाई अलिकति सहज होस् भनेर चाहिँ मैले सर्ट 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 पोइन्टहरू लेखाइदिएको छु, हुन्छ नि होइन? के के छ? कोही बोल्दैनौ त?
ठिक छ सर।
ठिक छ, ठिक छ।
है। अब किनकि क्वेसन्सहरू बनाउँदै जाँदाखेरि क्वेसन त जसरी पनि सोधिन सक्छ, तर मेन कुरा भनेको चाहिँ अलिकति आफूले थाहा पाइराख्नुपर्ने कुरा हो, त्यो थाहा पाइराख्ने कुराहरू चाहिँ यसरी सर्ट राखिदियो भने अलिक सजिलो हुन्छ भनेर अब छिटो छिटो यो कुराहरू लेखाइदिनलाई मात्रै हो। हाइड्रेटेड लाइम भनेको रहेछ त क्याल्सियम अक्साइडमा वाटर पानी एड गर्ने प्रक्रिया, त्यो पानी एड गरेपछि अब्टेन हुने लाइम is hydrated lime. यो पानी एड गर्ने प्रक्रिया चाहिँ स्लेकिङ। हाइड्रेटेड लाइमको अर्को नाम स्लेक लाइम हो, यो फर्मुला यहाँ छ। हाइड्रोलिक लाइममा चाहिँ एलुमिना सिलिका लेस देन 30% add गरिन्छ, अन्डर वाटर कन्स्ट्रक्सनमा युज गरिन्छ। यसै गरी 120 मिनट के रहेछ यसको इनिसियल सेटिङ टाइम रहेछ है। अब कन्स्ट्रक्सन मेटलबाट अझै आउने क्वेसन्सहरू त अब यस्तै यस्तै क्वेसन्सहरू आउँछन् है। पेन्टहरूबाट है, थोरै मैले पेन्टको बारेमा लेखिसकेको छु। थिनरको कुराहरूको लेख्न सोधिन सक्छ। थिनर भनेर सोध्यो भने तपाईँले टर्पेन्टाइन ओइल भनेर खोज्नु होला। यसै गरी तपाईँको सोल्भेन्ट, ए सोल्भेन्ट भन्नु नै थिनर भन्नु एउटै हो। भेकल भनेर सोध्दैला, लिनसेड ओइल भनेर लेखेर जाने, ठिक छ नि। लिनसेड ओइल भनेको मोस्टली युज गरिन्छ, मोस्टली युज गरिन्छ भन्ने थाहा पाउनु होला है त, ठिक छ। अनि अर्को पिगमेन्टको मात्रा, पिगमेन्टको मात्रा कलरमा कति पर्सेन्ट हुन्छ भनेर सोध्यो भने तपाईँको यहाँनिर 10% हुन्छ भन्ने है, 10% हुन्छ। ड्रायरको मात्रा कति पर्सेन्ट भनेर सोध्यो भने 8% हुन्छ भन्ने है त, not more than 8% है। क्लियर भयो? अब थोरै म हाइवेको क्वेसनतिर जान्छु है त साथीहरू। हाइवेबाट पनि क्वेसन्सहरू तपाईँले धेरै सोधिराखेको हुन्छ। अब मेटलबाट सोध्न सक्ने समय क्वेसन यस्तै त हो नि होइन साथीहरू? के के हो ग्रुप?
यस सर, यस्तै हो।
यस्तो।
अब हामी जान्छौँ हाइवेतिर जान्छौँ। अब तपाईँको मेकानिक्स अफ स्ट्रक्चर त छैन त्यहाँ, त्यही भएर मेकानिक्स स्ट्रक्चर क्वेसनतिर म गइनँ। अब हामी कहाँ जान्छौँ त? सिधै हाइवेको क्वेसनतिर जान्छौँ। अब हाइवेको क्वेसनतिर जाँदै गर्दाखेरि तपाईँको टप मोस्ट पोर्सन अफ रोडलाई के भनिन्छ भनेर सोध्दैला, के भन्छ अरे?
Formation level.
Course.
Top most अथवा टप पोर्सन अफ रोड, यसलाई के भनिन्छ? Top portion of carriage way,
Formation level.
Crown भनिन्छ।
ए टप पर्छ।
ABCD सबै आउने भयो त्यहाँ होइन। अब भनेपछि नातिनी क्वेसन्सहरू भोलि जेसुकै सोधोस् तर ट्याक्क लाएर मिलाउने कोसिस गर्ने, नातिनी आत्तिएर कामै छैन नि, बरु क्वेसन्स बिगारेर आइदिनुहोस्, बरु नातिकन क्वेसन बिगार्नु होला, बुझ्नुभयो नि। जानी जानी ए आत्तिएर समय बचाएर क्वेसन तपाईँले बिगाएर आउनुहुन्छ त्यो मजा आउँदैन, तर समय लगाएर क्वेसन बिगार्नुहोस् केही समय के फरक परेन त्यहाँ चाहिँ, यो कुरा चाहिँ बुझ्ने है तपाईँहरूले। अब तपाईँलाई भोलिको दिनमा क्वेसन्स अर्को सोधिन सक्छ, तपाईँको सुपर इलिभेसनका कुराहरू सोधेँ मैले थोरै, सुपर इलिभेसन राइट अफ वेका कुराहरू गरेँ। राइट अफ वे भनेको चाहिँ भविष्यमा रोडलाई एक्सपान्ड गर्नको लागि छुट्याएको एक्स्ट्रा विड्थलाई चाहिँ हामीले के भन्छौँ? राइट अफ वे भन्छौँ। राइट अफ वे तपाईँको यहाँनिर डिस्ट्रिक्ट रोडको लागि कति राखिन्छ र यसै गरी तपाईँको नेसनल हाइवेको लागि कति राखिन्छ भनेर क्वेसन सोध्छ। कति हो त साथीहरू नेसनल हाइवे अथवा हाइवेको लागि?
50 मिटर।
50 Meter national highway.
50 meter.
Okay, हाइवेको लागि 50 मिटर रिप्रेजेन्ट गर्नु पर्यो। H number of total number of highway कतिवटा छ त?
80.
80।
81।
81 छ। त्यसै गरी अब जान्छौँ हामी कतातिर? फिडरको लागि जान्छौँ। फिडरको लागि कति राख्नुपर्छ अरे साथीहरू?
30 मिटर।
30
30.
यसको लागि 30 मिटर। अब यसै गरी तपाईँले यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने कतिवटा छ यो?
F 100.
यप पछि दुईटा।
8। र अर्को कुरा हेर्दै जाँदाखेरि डिस्ट्रिक्ट रोडतिर जान्छौँ। डिस्ट्रिक्ट रोडको लागि टोटल राइट अफ वे कति राख्छौँ हामीले?
20 मिटर।
20 मिटर। र यसै गरी भिलेज रोडको लागि कति राख्छौँ?
meter.
Village रोडको लागि कति मिटर राख्छौँ त हामीले? 15 मिटर राख्छौँ। यो कुरा चाहिँ तपाईँहरूले थाहा पाइराख्नु होला, ठिक छ नि। ल, अब यो राइट अफ वेको कुराहरू पनि गरेँ। अब तपाईँहरूले थोरै क्याम्बरको कुराहरू पनि गरेँ। क्याम्बर हेर्दै जाँदाखेरि तपाईँको सिमेन्ट कङ्क्रिटको लागि क्याम्बर कति राखिन्छ? सिमेन्ट कङ्क्रिटको लागि भन्नुहोस् त क्याम्बर कति राखिन्छ अरे?
2.25 हो कि?
लेखौँ। सिमेन्ट कङ्क्रिटको लागि क्याम्बर राख्नु पऱ्यो भने लेस देन 2%सम्म राख्छौँ। अब यो रेन्जमा कहिले काहीँ सोध्यो भने 1.5देखि 2%सम्म हो, जसमा भ्याल्यु कुनै बेला यसरी पनि सोधिन सक्छ। 2% भनेको 2 डिभाइड बाई 100 हो, होइन त? 2 डिभाइड बाई 100 भनेको 2 5 10 भनेको मतलब 1 डिभाइड बाई 50 भनेर पनि सोधिन सक्छ, ठिक छ। पर्सेन्टेजमा सोध्यो भने 2%भन्दा कम। यदि तपाईँले यहाँनिर स्लोपिङमा सोधिराखेको छ, 1 इनमा सोध्छ भने 1 इन 50 भन्नु होला, ठिक छ। अब बिटुमिनियसको लागि कति? यसको लागि ठ्याक्कै सम्झिने यही 2 आउँछ तर 0.5 थपेर आउँछ भन्ने। यो भनेको 25 सौको 100 हो नि साथीहरू, 1 इन 40 आउँछ भन्ने है।
0.5।
र यसै गरी ग्राभलको लागि कति हुन्छ यसको क्याम्बर भनेर सोध्छ। क्याम्बर भनेर थाहा छ नि तपाईँहरूले, सम्झिने यो क्राउनबाट यो नालीसम्म चाहिँ सर्टेन स्लोपमा हामीले रोडहरू बनाएका छौँ भने हो यही सर्टेन स्लोपलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? क्याम्बर भन्छौँ। फर the purpose of के हो त साथीहरू, यहाँनिर एक्सिडेन्ट कन्ट्रोल गर्नको लागि, तपाईँको सर्फेस रोड सर्फेसमा पेमेन्टमा पानी जम्मा नहोस् भन्नको लागि, प्रोपर ड्रेनेजका कामहरू होस् भन्नको लागि चाहिँ हामी के राखेका हुन्छौँ त यहाँनिर क्याम्बर राखेका हुन्छौँ भनेर सम्झिने। ग्राभलको लागि लेख्नु पऱ्यो भने 4%, ग्राभल भनेको 4% सम्झिने। 4% हो भनिसकेपछि यो त 4 डिभाइड बाई 100 हो। अब 25 सौको कति हुन्छ त? 100, 1 डिभाइड बाई 25 हुँदो रहेछ भन्ने है। र यसै गरी अर्को कुरा हेर्नुहुन्छ भने अर्थनको पालो आयो। अर्थनको लिनु पऱ्यो भने 5%, 5 डिभाइड 100, यो भनेको 5 दुना 10 भने चाहिँ कति रहेछ त?
5%।
1 इन कति रहेछ त? 20 रहेछ भन्ने। यो पनि क्याम्बरको कुराहरू सोध्छ तपाईँहरूलाई इक्जाममा, मिलाउनु होला। मिलाउन सकिन्छ नि? क्याम्बर भनेको के रहेछ थाहा पाउनु भएन?
सकिन्छ।
ल, अर्को क्वेसन तपाईँहरूले भोलिको दिनमा सोध्ने भनेको चाहिँ तपाईँको क्रस स्लोप चाहिँ तपाईँको यहाँनिर चाहिँ टेरेनको आधारमा, भौगोलिक अवस्था, तपाईँको नेचुरल सर्फेसको आधारबाट टेरेनमा चाहिँ तपाईँको कति राखिन्छ स्लोप, क्रस स्लोप कति राखिन्छ, प्लेनमा कति राखिन्छ, रोलिङमा कति राखिन्छ, हिल्ली अथवा माउन्टेनियसमा कति राखिन्छ, स्टिपमा कति राखिन्छ भन्ने कुराको बारेमा कहिले क्वेसन्सहरू सोधिन सक्छ।
Yes sir.
त्यो क्वेसन्सलाई पनि तपाईँले यहाँनिर लेखिदिइहाल्नुहोस् त, लेखिहाल्नु है। तपाईँको क्रस स्लोप भनेर लेखिदिइहाल्नुहोस्। क्रस स्लोप चाहिँ 1 नम्बरमा तपाईँको प्लेनको लागि भनौँ, प्लेनको लागि कति राखिन्छ भनेर सोध्यो भने सम्झिने पी सम्झिनुहोस्। पी भन्ने बित्तिकै पी यस्तै त छ, त्यही भएर 10%सम्म मात्रै हुँदो रहेछ भन्ने है। यसै गरी 2 नम्बरमा रोलिङ, रोलिङ भनेको सबैलाई थाहा छ, त्यसो अन्डुलेटिङ एरिया हो भनेर सम्झिनुहोस्। त्यसो भए ठ्याक्कै एउटा सूत्र छ, तपाईँले सूत्र याद गराएँ, 10 दुना 20 र 10 छक्का कति हुन्छ भनेर एउटा सूत्र सम्झिने है त। यहाँनिर मैले एउटा सूत्र बनाइदिएको छु, यो सूत्र बनायो भने ठ्याक्कै मिलाउनुहुन्छ। 10 दुना 20, 10 छक्का कति हुन्छ अरे साथीहरू? 60। यति सम्झिनुहोस्। तेस्रोमा हिल्ली आयो अथवा माउन्टेनियस आउन सक्छ। अनि यसै गरी डी चौथो नम्बरमा के आउँछ? स्टिप आउँछ। अब स्टिप स्लोप हुनको लागि तपाईँको यहाँनिर चाहिँ स्टिप रोड हुनको लागि चाहिँ यसको स्लोप कति हुनुपर्छ, माउन्टेनियस टेरेन हुनको लागि चाहिँ यसको स्लोप कति हुनुपर्छ भन्ने छ। मैले सूत्र 10 दुना 20 भनेको थिएँ, त्यही 10 दुना 20 लेख्ने। खासमा त 10 देखि 25 हो, तर याद गर्नको लागि 10 दुना 20 याद गर्दा केही फरक पर्दैन। अर्को के भनेको थियो भन्दा 10 छक्का 60 भनेको थियो हो, त्यसो भए 60 लेख्नु, 60 60 दुइटामा लेख्ने, यता ग्रेटर लेख्ने, अनि त्यही उताको कति लेख्ने त 25 देखि 60 लेख्ने, ठिक छ।
10 to 25।
Yes sir.
हो, यसरी याद गर्न सकियो। अर्को कुरा हेर्नुहुन्छ भने डिग्री कति राख्ने त, डिग्री अफ कर्भ कति राख्ने त? अब यो क्वेसन्स पनि आइदिन सक्छ। डिग्री अफ कर्भ राख्नु पर्यो भने याद गर्ने तरिका 5.7 भन्ने भ्यालु चाहिँ याद हुनैपर्छ साथीहरू तपाईँहरूलाई।
5.7।
यो याद भइसकेपछि यो 7लाई सम्झिनुहोस्। तल आउँदाखेरि 7 दुना 14 हुन्छ भन्ने, यो 5 जस्ताको त्यस्तै। 14 तल आउँदाखेरि 15 हुन्छ, तर लेखिनँ, तर 15 दुना कति हुन्छ? 30। 14को ठाउँमा 15 लेख्नुपर्ने थियो, 14 लेखेँ, तर हिसाब गर्दाखेरि 15 दुना 30 गरेको थिएँ, त्यही भएर एक के अरे यता बढाएको थिएन, तर यहाँ बढाइदिन्छु भन्ने। यो डिग्री सबै, यो डिग्री। अनि यतातिर आउनुहुन्छ भने ग्रेडियन्ट कति रहेछ त? 31 डिग्री रहेछ भन्ने। ठिक छ, बुझ्यो? बुझ्यो त साथीहरू? क्वेसन्सहरू यहाँबाट सोध्ने हो है। अब अर्को क्वेसन हेर्दै जाँदाखेरि है त, अर्को क्वेसन हेर्दै जाँदाखेरि तपाईँले कुनै बेला म्याक्सिमम हाइट अफ के भनिदिन सक्छ त?
बुझेँ sir.
यहाँनिर म्याक्सिमम हाइट अफ के भनिदिन सक्छ त? हाइट अफ के भनिदिन सक्छ त? ट्राफिक भेहिकल भनिदिउँ न। कति हुन्छ म्याक्सिमम हाइट भनेर सोध्यो भने अप टु 5 मिटरसम्म हुन्छ भन्ने। अप टु 5 मिटर भन्ने सायद थाहा भइसकेको छ। 4.75 मिटरसम्मको भ्यालु खोज्नु होला। यो लेखेको हुन्छ पुलहरूको ठ्याक्कै तल लेख्दाखेरि 4.75 meter free board भनेर यताउति छुट्याएको हुन्छ। अब यसको विड्थ कति हुन्छ भनेर सोध्ला, म्याक्सिमम विड्थ। म्याक्सिमम विड्थहरू सोध्यो भने ठ्याक्कै 5को आधी कति हुन्छ त साथीहरू? 2.5 हुन्छ भन्ने है, ठिक छ नि। अनि म्याक्सिमम लेन्थ कति हुन्छ भनेर सोध्यो भने ठ्याक्कै 1818 मिटर हुन्छ भन्ने, ठिक छ साथीहरू। अनि यसमा सिङ्गल एक्जाइल एक्सल लोडहरू हेर्नुहुन्छ भने यो चाहिँ तपाईँले 100 किलो न्युटन राखिन्छ। अब यो भनेको रोडको पेभमेन्टको डिजाइन अनुसार चाहिँ यसले चाहिँ असर पार्ने हो, यो कुरा पनि थाहा पाइराख्नु, बुझ्यो? यो भनेको चाहिँ थाहा पाउने कुरा हो। ल अब एउटा कुरा मलाई भनिदिनुहोस् त, लेनको कुराहरू गरेँ, डबल लेन छ भने कति हुन्छ Width?
Per lane. Per lane 3.5.
7 7 meter हुन्छ।
7 metre हुन्छ। डबल लेनको चाहिँ डबल लेनको चाहिँ सिङ्गल विड्थ कति हुन्छ भनेर सोधिन सक्छ। सिङ्गल विड्थ कति हुन्छ?
3.5। ए,
3.5.
तर सिङ्गल लेन रोड छ भने
3.7.
3.5।
3.75।
3.75 meter हुन्छ भन्ने यो सोध्छ इक्जाममा, यो एकदमै सोधिराखेको हुन्छ अनि हामीले बिगारिराखेका हुन्छौँ, बिगारेका पनि छौँ, धेरैजना साथीले बिगारेको छ क्वेसन्सको एन्सर मिलाउने है सबैजनाले, ठिक छ। ल अब यति कुराहरू भइसकेपछि थोरै अलिकति मैले पार्किङको कुराहरू पनि गरेँ।
Yes sir.
यो क्वेसन सोध्छ तपाईँहरूलाई, पार्किङ गर्दाखेरि गाडी पार्किङ गर्नु पऱ्यो भने यदि तपाईँको यहाँनिर चाहिँ के छ त, विड्थ भनौँ न,
Road width.
Width is limited छ भने है, लिमिटेड छ भने रोड यसरी गइरहेको छ, पार्किङ गर्नु पनि यहीँ छ भने हामीले यसरी पार्किङ गर्दाखेरि त स्पेस के हुन्छ, धेरै ओगट्छ। त्यही भएर मैले के गर्छु भन्दाखेरि यही रोडसँग प्यारल हुने गरी कार कार यसरी राख्छु, गाडी कार पार्क यसरी राख्छु। भनेपछि यदि विड्थ is limited छ भने मैले चाहिँ कस्तो पार्किङ गर्नुपर्ने रहेछ भन्नुहोस् त साथीहरू?
Parallel.
यस, हो यो सोध्छ है तपाईँले प्यारल पार्किङ भनेर सम्झिने, यो घोक्ने होइन कि सम्झिने, यस्तो यस्तो भयो भने के गर्ने त?
Parallel 75 degree.
यदि तपाईँहरूसँग गाडी चाहिँ धेरैभन्दा धेरै ओगट्नु पर्ने छ, धेरैभन्दा धेरै राख्नुपर्ने छ भने मैले के गर्छु त यहाँनिर यसमा 1 2 3 4वटा मात्र कार अटेको थियो भने अब हेर्नुहोस् एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9 10 भनेपछि कार कार कार।
Perpendicular.
यो हेर्नुहोस् त, यो ठाउँमा हेर्दाखेरि के भयो त भन्दाखेरि म्याक्सिमम नम्बर अफ भेहिकललाई है त, म्याक्सिमम नम्बर अफ के रहेछ साथीहरू, भेहिकललाई पार्क गर्नुपर्ने छ भने त्यति बेला हामीले के गर्दा रहेछौँ त, 90 डिग्रीमा पार्किङ गर्दा रहेछौँ।
भेहिकलहरू।
यो कुरा पनि बुझ्नु होला सबैजनाले, सोध्छ क्वेसन्स एक्जाममा। अर्को कुरो, तपाईँहरूले भोलिको दिनमा गाडीलाई पार्किङ गर्नु पर्यो भने सिधा पार्किङ गर्न गाह्रो हुन्छ, एकदमै गाह्रो पर्छ। तर सबसे बेस्ट तपाईँले पार्किङ पसलतिर जानुभयो भने अब मैले गाडी पार्किङ गर्नु पर्यो भने 45 डिग्री छड्केमा राख्न सक्दिनँ, सिधै अलिकति छड्केमा राख्न सक्छु, बाइकले पनि ट्याक्क छड्के हालिदिन सक्छु। अब भनेको मतलब हामीहरूले चाहिँ
75 degree.
कस्टमरहरूले चाहिँ हामीले के गर्नु पर्यो त, प्रिफर गर्ने पार्किङ कुन हो भनेर सोध्दैला है। हामीले प्रिफर गर्ने पार्किङ भनेको गाडी जाने रोक्छ, अलिकति छड्के रोक्छौँ, छड्के भनेको मतलब 75 डिग्री पार्किङ गर्छौँ भन्ने। तर बेस्ट पार्किङ, खासमा बेस्ट पार्किङ भनेको कुन हो भनेर सोध्यो भने best parking is a 45 degree हो भन्ने है त। यो क्वेसन सोध्छ तपाईँहरूलाई, ठिक छ, क्लियर भयो?
Yes sir.
Yes.
ल अर्को कुरो, जस्तै तपाईँले कहिलेकाहीँ यो लाइटिङको कुराहरू पनि सोधिन सक्छ। ल लाइटिङका कुराहरू, लाइटका कुराहरू, रेड कलरले के बताउँछ भन्ने कुरा त सबैलाई थाहा छँदैछ, स्टोप भइहाल्यो होइन त। ग्रिनले के बताउँछ भन्ने कुरा सबैलाई थाहा छँदैछ, ग्रिनले भनेको गो भनेको होइन।
Stop sir.
त्यसो भए येल्लोले के भनेको भनेर सोध्यो भने तपाईँहरूलाई धेरैजना साथीले चाहिँ बुझ्छ बी रेडी टु गो भन्ने हो कि रेडी टु गो भन्ने बुझ्नुहुन्छ, त्यो होइन। खासमा येल्लो कलरको मुख्य काम भनेको खासमा के हो त?
Clearance time.
हो, Clearance time हो, क्लियर गर भन्छ, क्लियरेन्स टाइम हो, क्लियर गर, किन भन्दाखेरि रातो बत्ती बल्दैछ भन्छ।
Clearance time.
रातो बत्ती बलिसकेपछि अब बल्ल अनि बल्ने भनेको येल्लो कलर हो। त्यसपछि अनि हामीले के बुझ्छौँ त, रेडी टु Go भनेको है त यसले, ठिक छ।
Go. Yes sir.
भनेपछि फर्स्ट प्रायोरिटी कसलाई दिने रहेछौँ हामीले?
Clearance time.
Clearance टाइमलाई।
अब किताबमा के लेखेको छ, रेडी टु गो भनेको छ, त्यसलाई नमान्ने है। फर्स्ट प्रायोरिटी चाहिँ के रहेछ यहाँनिर, क्लियरेन्स टाइम हो भन्ने, ठिक छ। यहाँसम्म बुझ्यो?
Amber time पनि भन्छ नि सर, एम्बर।
हजुर हजुर,
Amber time.
Amber time भन्न पाइयो, एम्बर टाइम भने एम्बर लाइट भन्छौँ हामीले, बुझ्न पाइयो, त्यो कुरा राख्न पाइयो है। ल अर्को कुरो, कहिलेकाहीँ तपाईँहरूलाई ट्राफिक साइनका कुराहरू पनि सोधिन सक्छ, म्यान्डेटरीका कुराहरू सोधिन सक्छ, वार्निङका कुराहरू सोधिन सक्छ, इन्फर्मेटिभका कुराहरू सोधिन सक्छ। सबैभन्दा धेरै मैले देखेको क्वेसन्सहरू हेर्दाखेरि म्यान्डेटरी, म्यान्डेटरी भनेको गर्नै पर्ने क्या, रेगुलेटरी क्या। अब यो साइनहरू आएको छ भने यो साइन कस्तोमा हुन्छ त, गोलोमा राखेको हुन्छ, जस्तै नो पार्किङ, स्टप होइन त, यो भनेको केमा राखेको हुन्छ त, गोलोमा हुन्छ भनेर सम्झिने। अनि यसै गरी इन्फर्मेटिभ साइन केमा हुन्छ भनेर सोध्छ। इन्फर्मेटिभ साइन जहिले पनि केमा हुन्छ त, रेक्टेङ्गलमा हुन्छ भने रेक्टेङ्गलमा,
स्क्वायर।
Rectangle.
Square भने रेक्टेङ्गलमा राखिन्छ भने है।
Rectangle.
अर्को कुरो 2 नम्बरमा, तेस्रो नम्बरमा जस्तै वार्निङ साइनहरू दिनु पर्यो, वार्निङ है, केसनरी साइनहरू दिनु पर्यो भने त्यो चाहिँ ट्राइङ्गलमा दिएको हुन्छ।
Equilateral triangle.
इक्विलेटरल ट्राइङ्गल अथवा ट्राइङ्गल भनेर सम्झिनुहोस् है।
Yes.
यो भनेको ट्राइङ्गल भनेर सम्झिनुहोस्, यो भनेको रेक्टेङ्गल, यो भनेको चाहिँ सर्कुलरमा हुन्छ भन्ने। अब धेरै कुराहरू तपाईँले आफूले थाहा पाइराखेका हुन्छौँ। अब जस्तै वार्निङ साइनहरू दिनु पऱ्यो भने चाहिँ left turn left turn right लेखिरहेको हुन्छ होइन त। हो, यसमा जस्तै जस्तो मानिलिउँ बाटो बन्दैछ भन्ने ठाउँहरूको बारेमा दिनुहुन्छ, बाटो बन्दैछ भन्ने कुरा त अब इन्फर्मेटिभ साइनतिर पनि जान सक्छ होइन। अब जस्तै यो कुरा चाहिँ सम्झिनु पऱ्यो, वार्निङहरू दिनुपर्ने छ भने सबै ट्राइङ्गलमा तपाईँले भोलि दिनमा यसो बाटोमा हिँड्दाखेरि यसो ट्राइङ्गल
किलोमिटरहरू लेखेको हुन्छ नि सर रोडमा, त्यो पनि इन्फर्मेटिभ साइन भयो।
इन्फर्मेटिभ एकदमै मजाले हजुर है। ल, अब यति कुराहरू भइसकेपछि एउटा क्वेसन अर्को थोरै लेखिदिएँ, कुनै बेला यो क्वेसन सोधिन सक्छ। फ्लेक्सिबल कति बज्यो घडीमा? अब टाइम भइसकेको छ। फ्लेक्सिबल पेमेन्टको लागि चाहिँ यसको लाइफ स्पान कति राखिन्छ भनेर सोध्यो भने फ्लेक्सिबल चाहिँ धेरै हुँदैन, 15 देखि 20 वर्ष मात्रै यसलाई चाहिँ हामी चलाउन सक्छौँ।
8:20।
यो पोइन्ट पनि सोधिन सक्छ। रिजिडको लागि चाहिँ सोध्यो भने रिजिड पेमेन्ट भनेको सबैलाई थाहा छँदैछ। रिजिड भन्ने बित्तिकै के बुझ्छौँ त हामीले यहाँनिर सिमेन्ट कङ्क्रिट बुझ्छौँ। 40 वर्षसम्म हुन्छ भन्ने हो। रेन्जमा सोध्यो भने 30 देखि 40, 35 देखि 40को कुरा खोज्ने है त है।
Yes sir.
ल, अब यति कुरा भइसकेपछि अब हामी जान्छौँ तपाईँको नेक्स्ट अलिकति क्वेसन्सहरू भोलि दिनमा सोधियो भने चाहिँ के गर्ने भन्ने कुरातिर जान्छौँ। क्वेसन्स के छ भन्दाखेरि तपाईँहरूको डिजाइन स्पिडका कुराहरू छन्। डिजाइन स्पिडका कुराहरू छन्। प्लेनमा तपाईँको यहाँनिर चाहिँ प्लेन टेरेनमा, टेरेन भनेको चाहिँ अलिक फिजिकल तपाईँको बनावट, भौगोलिक बनावट कस्तो छ, अब तराईतिर छ अथवा प्लेन एरिया छ भने अब टेक्निकल वर्ड, टेक्निकल रोडलाई चाहिँ क्लासिफिकेसन चार भागमा गरेका छौँ, सबैलाई थाहा छँदैछ। क्लास फर्स्ट, क्लास सेकेन्ड होइन साथीहरू,
हो।
Yes sir. Third.
यसै गरी क्लास थर्ड, यसै गरी क्लास के हो त हाम्रो फोर्थ। यसमा क्लासिफिकेसन गर्दाखेरि यसको डिजाइन स्पिड कति हुनुपर्छ भनेर सोध्छ, 120, 100, 80, 60, यो सबै किलोमिटर पर आवर है।
120, 100.
अनि यसै गरी तपाईँको यता एक नम्बर यो भइहाल्यो, दुई नम्बरमा जानुहुन्छ भने आयो रोलिङ, रोलिङमा जानुहुन्छ भने याद गर्ने तरिका यो 60 छ नि, यो 60, 80, 100 भन्ने जुन छ, अनि यसै गरी तपाईँको 120 भन्ने जुन छ, अब यिनीहरूलाई नै ठ्याक्क लाएर तल लेख्दै जाने। अब तल लेख्दै जाने भनेको मतलब के हुनसक्छ त यो?
100.
ल है त, थोरै अलिकति मैले यो उसको पनि लेखिदिइहालेँ, माउन्टेनियसको लेखिदिइहालेँ। र यसै गरी अर्को मैले के लेख्दैछु भन्दाखेरि यहाँनिर स्टी पनि लेखेँ।
60, 40।
अब याद गर्ने तरिका इन्डिभिजुअल घोक्ने एउटा टेबल सम्झिनुहोस्, यो 60 तल लेख्नुहोस्, यो 80 यता लेख्नुहोस्, यो 100 लेख्नुहोस्, ट्याक्क 120 भयो, ठिक छ।
Yes sir.
ल त्यसो भए अब यो 100बाट यता जाँदाखेरि ट्याक्क 20 20 घटाउँदै जाने, यता जाँदाखेरि पनि त्यही हो, 80बाट कति घट्छ 20 घट्दै जाने, 60, 40, अब यहाँ कति मलाई थाहा छैन, 60बाट यता के गर्ने त 40 गर्ने। अब यति भइसकेपछि यसको भ्यालु चाहिँ कसरी सम्झिनु पऱ्यो त हामीले?
त्यहाँ 30 हुन्छ।
सबैभन्दा 20 20 20 घटिरहेको थियो होइन त। अब यहाँनिर चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि हेर्नु है त, याद गर्ने तरिका, यहाँबाट यता जाँदाखेरि र यहाँबाट यता आउँदाखेरि कुरो सेम नै हुन्छ।
120.
यता 10 घट्छ भन्ने क्या, 10 घट्छ, 10 घट्नु भनेको मतलब कति हो त बाँकी यहाँ 30, यहाँ पनि 10 घट्दो रहेछ 30, अब यहाँ पनि 10 घट्दो रहेछ 20 है।
20।
Yes sir.
यसरी चाहिँ सम्झिने। अब भोलिको दिनमा तपाईँले सोधिन सक्छ क्लास सेकेन्ड रोडमा चाहिँ प्लेन टेरेनमा चाहिँ हामीले कति राखिन्छ डिजाइन स्पिड भनेर सोध्यो भने ट्याक्क लगाउनु होला 100। सबैमा 20 20 20 घट्दो रहेछ, तर तल आउँदाखेरि 40बाट यतातिर तलतिर भ्यालु आउँदाखेरि 10 10 घटेर आउँदो रहेछ भन्ने, 40भन्दा तलतिरको भ्यालु जुन जुन आउनु छ त्यसमा सबै 10 10ले घट्दै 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 आउँछ भन्ने है त। बुझ्यो है?
बुझ्यो सर।
Yes sir.
अब क्वेसन्सहरू अब एमसिक्यूमा सोध्न सक्ने त्यस्तै त्यस्तै क्वेसन्सहरू हुन् तपाईँहरूले सोध्ने। राइट अफ वे पनि हामीले
यो मेन्टेनेन्सको पनि अलिक भनिदिनु नि सर।
हजुर हो, त्यसलाई मेन्टेनेन्सको कुराहरू पनि गराइदिइहालेँ।
मेन्टेनेन्सको रोडको।
अब मेन्टेनेन्सका कुराहरूमा पनि तपाईँले सोध्छ भोलिको दिनमा यो ठाउँमा मेन्टेनेन्स गर्नु पऱ्यो भने कति राख्ने होइन, यसरी मेन्टेनेन्स गर्नु पऱ्यो भने कति राख्नुपर्ने हुन्छ भन्ने कुराहरू सोध्छ। ओके ल, त्यो पनि लेखाइदिइहालेँ। चौथो तह हो नि होइन, त्यो पाँचौँ तहको लागि अलि स्पेसली पाँचौँ तह भनेर सम्झिनुहोस् है। यो हेयरपिन बेन्डको बारेमा लेखाइदिउँ क्या? हेयरपिन बेन्डको बारेमा थाहा छ तपाईँहरूलाई?
छ।
Yes sir.
थाहा छ।
कतिसम्म राखिन्छ यसको त्यो तपाईँको, जस्तै हामीले हेयरपिन बेन्डको जुन एङ्गल हुन्छ त्यसो मिलाउँदै जाँदाखेरि कतिसम्म चाहिँ हामीले राख्नुपर्ने हुन्छ त?
10%.
ल
10% होला सर।
तपाईँहरूको यहाँनिर छ कि भनिराख्नु त मेन्टेनेन्सका कुराहरू हुन्, अलिकति यो थोरै मेन्टेनेन्सका कुरा लेखिदिइहालेँ। मेन्टेनेन्सका कुराहरू हेर्नु पऱ्यो भने तपाईँको मेन्टेनेन्स एक नम्बरमा रुटिन भन्ने कुरा आउँछ, रुटिन मेन्टेनेन्स, दुईमा रिकरेन्ट, यसै गरी तेस्रो नम्बरमा आउने भनेको पिरियडिक भनौँ, यसै गरी चौथो नम्बर भनेको इमर्जेन्सी। रुटिन मेन्टेनेन्स भनेको कस्तो हो त भन्दाखेरि तपाईँको झारपातहरू हुन त यो लेखाएको कुरो मात्रै हो, यो रियल फिल्डमा यो महिनामा एकचोटि वर्षमा एकचोटि गरिरहेका हुन्छौँ। रुटिन मेन्टेनेन्स भनेको कस्तो भन्दाखेरि तपाईँको के छ त साथीहरू, लेबरहरूलाई चाहिँ हामीले के गरेका हुन्छौँ, पेटी कन्ट्र्याक्टरलाई बोलाएर कामहरू गर्न लगाइरहेका हुन्छौँ। जस्तै तपाईँको रोडहरू सफा झाडुसाडु लगाउने, हुन त काठमाडौँमा आजकल झाडुसाडु लगाइरहेको हुन्छ, गाडी ल्याएर झाडुसाडु लगाउने, त्यहाँ भएका फोहोर पदार्थहरूलाई फाल्नको लागि गरिने तपाईँको मेन्टेनेन्स रुटिन मेन्टेनेन्स भनिन्छ। अब यसलाई चाहिँ हामीले काम गर्नु पऱ्यो भने के गर्छौँ त, डेली नै गरिरहेका हुन्छौँ होइन साथीहरू।
Yes sir. Daily.
अब रिकरेन्ट मेन्टेनेन्स भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि कुनै एउटा लिमिटेड समयमा चाहिँ हामीले के गरेका हुन्छौँ त मेन्टेनेन्स गर्नु पऱ्यो। जस्तै तपाईँको पटहोल भयो, पटहोल प्याचिङका कुराहरू भयो, ठिक छ नि। तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि सिलिङ क्र्याकहरूलाई चाहिँ सिलिङ गर्नु पऱ्यो। यसै गरी तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि सामान्य लोकल रिकन्स्ट्रक्सनका कामहरू भनौँ न, तपाईँको अब स्थानीय तहमा केही कन्स्ट्रक्सनका कामहरू गर्नुपर्ने छ भने त्यति बेला रिकरेन्ट मेन्टेनेन्स गरिन्छ, ठिक छ। पिरियडिक तपाईँको मेन्टेनेन्स भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने पिरियडिक मेन्टेनेन्स भनेको चाहिँ हामीले यो समयभित्र चाहिँ यहाँ मेन्टेनेन्स गर्नुपर्छ है। जस्तै रिटर्निङ वाल लगाउनु पऱ्यो, रिभर ट्रेनिङको वर्कको कामहरू गर्नु पऱ्यो, स्लोप प्रोटेक्सनका कामहरू गर्नु पऱ्यो, ड्यामहरूलाई जस्तै हामीले बनेका ड्यामहरू, वाटर सप्लाई प्रोजेक्टहरू जुन जुन छन् तिनीहरूलाई चाहिँ के गर्नु पऱ्यो त? अनुगमन गर्नु पऱ्यो भने त्यति बेला चाहिँ हामीले के गर्दा रहेछौँ त यहाँनिर चाहिँ एउटा प्रिभेन्टिभ मेन्टेनेन्सका कामहरू गरेर चाहिँ पिरियडिक मेन्टेनेन्समा जान्छौँ। पिरियडिक मेन्टेनेन्स भनेको केही समयसम्म, अब केही वर्षसम्म चाहिँ हामीले रोकिराखेका हुन्छौँ, अनि त्यो ठाउँमा चाहिँ भोलिको दिनमा सिलिङका कामहरू गर्नु पऱ्यो, ठिक छ, सर्फेस ट्रिटमेन्टका कामहरू गर्नु पऱ्यो भने पिरियडिक मेन्टेनेन्स युज गर्छौँ। इमर्जेन्सी भनेको चाहिँ अन the spot, अब अर्थक्वेक आउँछ भन्ने कुरा थाहा थिएन अथवा तपाईँको त्यहाँ चाहिँ इरोजन हुन्छ भन्ने कुरा थाहा थिएन, अन the spot भइदिइहाल्यो, मर्मत तथा सम्भार काम गर्नु। जस्तै यही काठमाडौँमा नागढुङ्गाहरू अथवा त्योभन्दा अगाडि तपाईँको के छ त, त्यो नागढुङ्गाभन्दा ओह्रालो ठाउँ के अरे नौ विषयको ओह्रालो भयो, यसरी मुगलिनतिर भयो, त्यो ठाउँमा बाटोहरू के हुन्छ बिग्रिराखेको हुन्छ। अब त्यो ठाउँमा गरिने मेन्टेनेन्स हामी के भन्छौँ त? इमर्जेन्सी मेन्टेनेन्स भन्छौँ भन्ने है त, ठिक छ। ल साथीहरू, अब यति कुराहरू भइसकेपछि ब्रिजबाट कहिलेकाहीँ क्वेसन्सहरू त्यस्तो तपाईँलाई अलिफुली अलिअलि तपाईँलाई सोधिन सक्छ ब्रिजका क्वेसन्सहरू है। अब ब्रिजका क्वेसन्सहरू हेर्दै जाँदाखेरि तपाईँलाई थाहा छ होला सस्पेन्सन ब्रिज र सस्पेन्डेड ब्रिजको बारेमा थाहा छ कि छैन? थाहा छ?
अलिक
ल, अब यो सस्पेन्सन ब्रिज र सस्पेन्डेड ब्रिजको बारेमा थोरै हेर्नु पऱ्यो भने सम्झिनु पऱ्यो के त भन्दाखेरि सस्पेन्सन ब्रिजमा है म थोरै कुरा लेखिदिइहालेँ, यहाँ लेखेँ। सस्पेन्सन ब्रिजमा चाहिँ तपाईँको यहाँनिर के हुन्छ भन्दाखेरि टावर हुन्छ। एउटा क्वेसन सोध्ने यही हो, टावर हुन्छ एक नम्बर। सस्पेन्डेडमा टावर हुँदैन, नो टावर लेखौँ, नो टावर, टावर यसको छैन है। अनि यसै गरी तपाईँको भोलिको दिनमा एन टाइप कुन हुन्छ भनेर सोधिदिएला, यसलाई भनिन्छ एन टाइप अफ ब्रिज भन्छ भन्ने, एन टाइप ब्रिज भन्छ भन्ने, उसलाई चाहिँ हामीले तपाईँको डी टाइपको ब्रिज भन्छौँ। अनि एउटा कुरो अर्को, यसमा होगिङ हुन्छ, होगिङ, होगिङ भनेको यस्तो हुन्छ, यो कस्तो हुन्छ त स्यागिङ हुन्छ, स्यागिङ भनेको ओह्रालो हुन्छ है। र यसै गरी यो भनेको चाहिँ एन्सेन्ट टाइप हो, एन्सेन्ट टाइप अफ ब्रिज हो, यो भनेको मोडर्न ब्रिज हो। यसमा चाहिँ कस्ट के हुन्छ भन्दाखेरि धेरै लाग्छ, कस्ट मोर, यसमा कस्ट के हुन्छ त लेस, किनकि यसको टावर हुँदैन। बुझ्यो?
हजुर सर।
ल, यति कुराहरू भइसकेपछि अब अहिले तिनवटा टपिक मात्रै भयो। आज पछि बेलुकातिर क्लास यदि भइहाल्यो भने पनि के छ एमसिक्यू क्वेसन मात्रै गर्ने कि आज यो कन्स्ट्रक्सन मेटेरियलको टपिकै पढ्ने?
एउटा
पछि के कमान्डो क्लास जुन पछि बेलुका हुन्छ 7 देखि 9, 7 देखि 9 कमान्डो हुँदाखेरि एमसिक्यू गर्ने कि
सर एमसिक्यू क्लास गर्नु सर भोलि।
एमसिक्यू हेर्ने सर?
सर एमसिक्यू गर्ने।
ओके ल, अब हामीले सकेसम्म
एमसिक्यू गरिदिनु।
ओके ल, पछिको क्लास जुन छ नि, जुन हामीले पछि 7 देखि 9 जुन कमान्डो क्लास पढ्छौँ हो, त्यति बेला चाहिँ हामीले के गरौँला त अझै यही हाइवेकै sub base course, sub grade course, base कोर्सका कुराहरू गर्न बाँकी नै छ, त्यो क्वेसन्सहरू पनि अलिअलि हामीले छलफल गरौँला होइन। भोलि एक्जाम होइन त?
हजुर हजुर, बिहानै।
भोलि एक्जाम छ भनेपछि थोरै अलिकति हामीले चाहिँ त्यही नै गरौँला, त्यही नै गर्दा अलिकति राम्रो होला जस्तो लाग्छ मलाई होइन। थ्योरीमा त त्यही हो, थ्योरी एक्जाम त पछि नै छ, त्यही भएर अलिकति हामी के गरौँला त यो केसमा यो यतातिर अलिकति जाँदा चाहिँ अलिक सजिलो होला कि भन्ने हो। ल ठिकै छ, त्यो गरौँला नि है त।
सर एउटा क्वेसन थियो।
हजुर।
द कङ्क्रिटबाट छ, the strength of concrete at 28 days as percentage of the strength at 1 year is.
ल यहाँ हेरौँ, थोरै कुरा हेरौँ। मैले तपाईँलाई एउटा टेबल देखाइदिइहालेँ, स्ट्रेन्थ अफ कङ्क्रिट कुराहरू हेर्नुहुन्छ भने यो डेज भइहाल्यो, यो स्ट्रेन्थ भइहाल्यो है। अब यो भनेको 1, 3, 7, 14, 28, 3 महिना, 6 महिना, यो 1 वर्ष। 16 आजैदेखि तपाईँलाई म भन्छु मोबाइलमा एउटा लक, तपाईँले यस्तो लक राख्नु भएको छ भने यो लकलाई फालेर यो लक राख्नु, 16, 40, 65, 90, 99, 100 कति हो त यो 15, 120, 130 राख्नुहोस्, बुझ्नुभयो? यो तपाईँले के राख्नु पऱ्यो भन्दाखेरि सूत्र जुन यो भ्यालु छ यो भ्यालु तपाईँले राख्नुहोस्। अब क्वेसन के त भन्नुहोस् त तपाईँको?
The strength of concrete at 28 days as percentage of the strength of percentage of strength at 1 year is 80%, 60, 95, 50%.
तपाईँको अप्सन एमा कति पर्सेन्ट?
80, 60, 95, 50.
60, 95 अनि यो त 95 लाउनु पऱ्यो नि त, अब 99को रेन्जमा जानु पऱ्यो।
50. The strength of concrete at 28 days as percentage of the strength at 1 year is.
त्यो त तपाईँको स्ट्रेन्थ अफ कङ्क्रिट चाहिँ एक वर्षको तुलना गर्दाखेरि चाहिँ 28 दिनमा चाहिँ कति आउँछ स्ट्रेन्थ भन्नुहोस् त भनेको क्या उसले चाहिँ। अब तपाईँको स्ट्रेन्थ खासमा आउने भनेको त 99% हो, तर 99 भन्ने यस्तो अप्सनै छैन भनेपछि त मैले 99 छैन भने छोड्नु भएन, त्यही भएर 99को रेन्जमा कुन छ त 95% छ।
Okay sir.
है ल ठिकै छ, पछि आज पछि हामी बेलुकातिर इरिगेसनको छलफल गरौँला।
त्यो अघिको क्वेसन एकचोटि हेर्नु मिल्छ सर, त्यो बिचमा लाइनै गइसकेको थियो मेरो।
ए ल हुन्छ हुन्छ,
त्यो अघिको जुन हामी सिमेन्ट उसको गरेको थियौँ नि।
ओके ओके ल हुन्छ हुन्छ, ल इरिगेसनको छलफल गरौँला, सर्वेको छलफल गरौँला, हामीले इस्टिमेटको छलफल गरेको गरेनौँ, गरेको छैनौँ है?
छैन।
ल इस्टिमेटको छलफल गरौँला। अनि वाटर सप्लाई गरिराख्नु पर्दैन होला, किनकि हामीले पढिसकेका छौँ वाटर सप्लाई व्यापक रूपमा होइन। कन्स्ट्रक्सन मेटेरियल गरिराख्नु परेन। अब चौथो नम्बरमा हाइवे छ, हाइवेको अब अलमोस्ट सकिसकेको छ, यसलाई छोडिदिइहाल्यौँ। अनि बिल्डिङको पनि लगभग लगभग बिल्डिङलाई पनि हामीले त्यसैमा समावेश गरौँला। अनि यो तिनवटा टपिक चारवटा टपिकको चाहिँ पछि छलफल गरौँला है त साथीहरू। त्यति बेलासम्म मजाले क्वेसन्सहरू आफू पढ्दै गर्नुहोस् है त है। ल आजलाई यति नै गरौँ, सबैजनालाई have a good day.
त्यो क्वेसन हेरौँ न सर।
ए हो त नि क्वेसन।
मैले क्वेसन लेखेको थिएँ, ठ्याक्कै तपाईँले एन्सर भन्ने बेला लाइन गइसक्यो कि, अनि मैले एन्सरै टिक गर्नु।
ल ओके, कहाँ छ भनेपछि यही हो।
हो त्यो फर्स्टदेखि नै।
ल फर्स्टदेखि नै ल जिप्सम is okay.
जिप्सम is थियो नि यो।
ल
त्यसको एन्सर के हो अरे? B.
Gypsum is options answer is यसको डी।
अनि
यसको चाहिँ बी भयो, यहाँ रातो रातो लागेको सबै एन्सर है।
Okay.
ल, स्क्रिनसट लिनुहोस् त्यसको।
भयो सर।
अब यहाँ त पर्दैन होला है।
पर्दैन, भइसक्यो, thank you.